दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग यतिखेर विशेष संवादका लागि ऋषिकेश जङ शाह हुनुहुन्छ, जो विश्व हिन्दू महासंघ कर्णाली प्रदेशका अध्यक्ष, त्यसैगरी विश्व हिन्दू युवा संघ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समितिका अध्यक्ष। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद। जय गोरक्षकाली।
अब यहाँले तपाईँ आफै पनि एउटा राजनीतिक ब्याकग्राउन्डको व्यक्तित्व, पछिल्लो समय देशमा जसरी धर्म र राजालाई लिएर राजनीति भइरहेको छ, यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो एउटै विषयवस्तुसँग जोडिएको कुराकानी छ, यसलाई चाहिँ गहिराइबाट चिन्न बुझ्न नसक्दाखेरि चाहिँ यहाँ समस्या आइरहेको छ। यो राजा र धर्मको विषय यो भूमिसँग जोडिएको विषय रहेछ र चाहिँ जुन गणतन्त्र भन्ने चाहिँ विचार आयो, चाहे लोकतन्त्रको कुरा गरौँ चाहे 7 सालकै क्रान्तिको कुरा गरौँ, यसलाई अलिक गहिराइबाट चाहिँ हामीले खोजियो भने यो राजा र जनताको बिचमा अधिकारको लडाइँको रूपमा जुन आन्दोलनहरूलाई परिभाषित गरियो त्यो चाहिँ अलिक गहिराइमा बुझ्यो भने खासै हाम्रो कुरालाई विस्थापित गरेर हाम्रो कुरालाई सिद्धाएर यो भूमिको मौलिकतालाई चाहिँ सिद्धाएर बाहिरबाट आएको विचारलाई स्थापित गर्ने कुरा रहेछ। यो राजा र जनताको बिचमा खास चाहिँ यो अधिकारको लडाइँ भन्ने कुरा चाहिँ यो नक्कली विषय रहेछ। अधिकारको विषयमा चाहिँ राजा र जनताको बिचको लडाइँ होइन कि जनता पक्षका केही चाहिँ शक्तिहरूलाई समातेर चलाइएको आन्दोलन चाहिँ अहिले कालान्तरमा हेर्दाखेरि हामी चाहिँ 7 सालको क्रान्तिदेखि 46को परिवर्तन या 62 63को परिवर्तनसम्म आइपुग्दा यो चाहिँ विषालु रहेछ, हाम्रो चाहिँ विरुद्धमा रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको विषय।
कसरी, कसले प्रमाणित गर्यो, कसरी प्रमाणित भयो?
प्रमाणित गर्ने कुरा त तपाईँ हामीले देखिरहेका छौँ। यो व्यवस्था आइसकेपछि जुन किसिमले हाम्रो धर्म, संस्कृति, सभ्यता, रीतिस्थिति, शिक्षा, वाणिज्य, हाम्रो चाहिँ आदर्शहरू, हाम्रा चाहिँ समाजका रीतिस्थितिहरूलाई जुन विच्छेद गर्ने काम, त्यसलाई ढाल्ने काम भयो, त्यसबाट आज हामी अहिले जुन अवस्थामा पुगेका छौँ, पहिचानविहीन हुने अवस्थामा हामी जुन पुगेका छौँ, यसले गर्दाखेरि चाहिँ हामी सबैले महसुस गरिसकेको, यसलाई कहीँ प्रमाणित गर्न जानै नपर्ने, जनजनले बुझिसकेको चाहिँ विषय छ। त्यस कारणले चाहिँ यो लडाइँलाई त्यही किसिमले परिभाषित गरेर यसको चाहिँ वास्तविक खास चाहिँ के हो त, खास हुन खोजेको के हो, भइरहेको के हो, हुनुपर्ने चाहिँ के हो भन्ने कुरालाई गम्भीर छलफल गरेर लैजान सकियो भने
यो बहसको विषय हो जस्तो लाग्छ यहाँलाई, राजा र धर्मको विषयमा?
नेपालीहरूको बिचमा लड्नुपर्ने विषय छैन।
राजा र धर्मको विषयमा बहस गर्नुपर्ने, यसलाई राष्ट्रिय एजेन्डा बनाएर चाहिँ आन्दोलन गर्नुपर्ने विषय हो भन्ने लाग्छ यहाँलाई?
त्यो विषय नै होइन। यसलाई त अछ्यौन राखेर हामीले चाहिँ यसलाई चलाउँदै नचलाएर जुन पहिला चाहिँ 47 साल को चाहिँ संविधानमा पनि कतिपय कुराहरू अपरिवर्तनीय भनेर भनेको थियो नि, हो त्यो विषय चाहिँ अटुट रूपले हाम्रो चाहिँ भूमि र यहाँको विचारसँग चाहिँ जोडिएको, यहाँको सभ्यता संस्कृति चाहिँ सँग चाहिँ जोडिएको विषय भएको हुनाले त्यसलाई चलाउँदाखेरि हाम्रो सबै कुरा चाहिँ भत्किएर जाने, हाम्रो सबै छिन्नभिन्न भएर जाने अवस्था रहेछ। त्यस कारणले यो विषयलाई चाहिँ हामी सबैले महसुस गरेर पुनर्स्थापित गर्नुपर्छ भन्ने लाग्छ। तर
त्यसको जरुरत कहाँनिर पर्यो भन्ने हो क्या सर? जस्तो यहाँहरूले जसरी आन्दोलन गरिरहनु भएको छ, हिन्दू राष्ट्र चाहियो, राजालाई फर्काउनु पर्यो या राज संस्था यो देशमा चाहियो भनिरहनु भएको छ। गणतन्त्र आएको 18 वर्षको यो अवधिमा राजाको महसुस, हिन्दू धर्मको महसुस हुने गरी ठ्याक्कै भन्नुहोस् त, कहाँनिर कसरी महसुस भयो? नेपाली जनताले कहाँनिर महसुस गरे त्यो खाँचो कहाँनिर पर्यो?
अब जुन विचारले, जुन सभ्यताले हाम्रो सभ्यतालाई चाहिँ मास्न खोजेको छ, जस्तो चाहिँ इसाई मिसनरीको कुरा गर्नुहोस्, विशेष गरी त्यसलाई लिन सकिन्छ।
कसले? इसाई राजाकालमा थिएनन् र सर?
कहिलेदेखि थिए भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छँदैछ त्यो सुन्नुहोस् न, त्यो थिए।
पृथ्वीनारायण शाहकै कालमा होइनन् र? त्योभन्दा अगाडि होइनन् र? हामीले मान्ने वीरेन्द्र, हामीले मान्ने महेन्द्र, अहिलेका ज्ञानेन्द्र पनि इसाईकै स्कुलमा पढेका हुन्, पारस इसाईकै स्कुलमा पढेका हुन्। भनेपछि कहाँनिर हाम्रो धर्म संस्कृति चाहिँ धरापमा पर्यो, नासियो भनेर हामीले त्यसलाई प्रुफ कसरी गर्ने?
अब 3 पुस्ताभन्दा बढी आफ्नो चाहिँ वंशजको चाहिँ थाहा नपाउने भइसक्यो। कर्मकाण्डदेखि लिएर चाहिँ हाम्रो सभ्यता के थियो, चाहिँ हुर्काइ बढाइदेखि लिएर स्कुलिङ के थियो भन्ने कुरा सिद्धिँदाखेरि आज कहाँ पुगेको छ त, होइन?
त्यो त व्यक्तिगत स्वतन्त्रता भयो नि सर।
महसुस तपाईँहरूले महसुस
जस्तो मानौ हजुर अहिले एउटा लाइफ स्टाइलमा हुनुहुन्छ होइन, एउटा एजमा हुनुहुन्छ, एउटा उमेरमा हुनुहुन्छ। हाम्रो बाउ भनौँ बाजे एउटा एजमा थिए, उहाँको हुलिया, उहाँको लाइफ स्टाइल एउटा थियो।
हाम्रो सन्तानको लाइफस्टाइल एउटा होला, ग्लोबलाइज भइसकेको अवस्थामा रात दिन हामी उठ्ने बित्तिकै नेटको प्रयोग गर्छौँ, टेक्नोलोजीको प्रयोग गर्छौँ, एआईको जमानामा छौँ, चन्द्रमामा पुग्ने कुराहरू गरिरहेका छौँ। त स्वतः मान्छेको विचारले उसको लाइफस्टाइल चेन्ज गर्ने होइन र सर? के हो?
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले जति एआईदेखि लिएर जाने इन्टरनेटसम्मको कुरा गर्नुभयो, यसको विकास कहाँबाट भयो तपाईँलाई थाहा छ?
कहाँबाट भयो?
हो, यही कुरा चाहिँ बुझ्न नसक्दाखेरि सतहबाट चाहिँ कुराकानी गरेर जाँदाखेरि चाहिँ हाम्रो सिद्धिएको कुराकानी त्यही छ। यो हाम्रो तन्त्र विज्ञानबाट विकास भएका कुराहरू छन् यो संसारको क्षेत्रमा जुन तपाईँले कुराकानी गर्नुभयो होइन। भनेपछि हामीसँग
त्यसो भने हाम्रो कहाँ चाहिँ किन विकास भएन? हामीले कम्प्युटर किन बनाउन सकेनौँ? हामीले एआई किन बनाउन सकेनौँ? हामीले वैज्ञानिक किन उत्पादन गर्न सकेनौँ? एउटा सिओ त उत्पादन गर्न सकेका छैनौँ हामीले। अनि
अब यो चाहिँ गरिब चिन्तनबाट दीक्षित भयो भने यस्तो खालको कुराहरू आउँछ।
राजाको पालामा हुनुपर्थ्यो होला नि त।
सुन्नुहोस् न, तपाईँ सुन्नु न, तपाईँलाई म के भन्छु भने ऋषि धमला जस्तो नगर्नुहोस्।
हामीले जसरी राज संस्थाको वकालत गर्दैछौँ।
तपाईँले प्रश्न गरिसकेपछि जवाब सुन्नुहोस्।
मलाई जवाब चित्तबुद्ध आइरहेको छैन, त्यही भएर मैले क्वेसन गर्दैछु मैले।
जवाब होइन, तपाईँलाई जवाब बोल्नै दिनुहुन्न, तपाईँले बोल्नै दिनुहुन्न, तपाईँ मात्रै बोल्ने हो भने त मैले बोल्नै कुरा राख्न नपाएपछि कसरी तपाईँलाई चित्त बुझ्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस कारण मैले के भन्न खोजेँ भने हाम्रो चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण थियो, शाश्वत थियो। हाम्रो कुरालाई संसारले चाहिँ अङ्गीकार गरिरहेको छ अहिले पनि। विज्ञान भने कुन विज्ञानको कुरा गर्नुभयो तपाईँले? भौतिक विज्ञानको कुरा 300 वर्ष भयो, त्यसको चाहिँ फादर अफ साइन्स भनेर चाहिँ आइन्स्टाइनलाई भनेर भनिन्छ होइन। भनिसकेपछि त्योभन्दा अगाडि विज्ञान थिएन, थियो नि विज्ञान त होइन। हो, अहिलेको चाहिँ भौतिक विज्ञानले जति कुराहरू चाहिँ विकास गरेको छ, जति कुरामा चाहिँ उसले आफ्नो पहुँच राखेको छ, त्योभन्दा धेरै उच्च स्तरमा हिजोको वैदिक विज्ञान थियो। विज्ञान अहिले मात्रै थियो भन्ने कुरा यो चाहिँ गलत छ, सधैँ बुझाइ छ होइन। त्यस कारणले कुरा के रहेछ भन्दाखेरि जति पनि कुराहरू, चाहे खानपिनको कुराहरू गर्नुहोस्, चाहे शिक्षा दीक्षाको कुरा गर्नुहोस्, चाहे लाइफस्टाइलको कुराहरू गर्नुहोस्, त्यो चाहिँ पुरानो जमानामा यो भूमिले अङ्गीकार गरेको जे कुरा थियो नि त्यो शाश्वत रहेछ। संसारले त्यसलाई खोजेर त्यतातिर आइरहेको छ होइन। हामी त अहिले चाहिँ जुन 28 सालबाट चाहिँ आएको अथवा चाहिँ त्यो पञ्चायतकालको पिरियडमा चाहिँ आएको चाहिँ जुन अङ्ग्रेजीको प्रभाव छ, त्यसको प्रभावको कारणले गर्दाखेरि हामीसँग केही पनि थिएन भन्ने चाहिँ पक्षमा हामी पुगेका छौँ। यो चाहिँ अङ्ग्रेजीले 15,000 वर्षको सृष्टिको इतिहास बताउँछ, 28,000 वर्ष पुरानो त हाम्रो शिवजीको मूर्ति फेला परेको थियो चाहिँ यहाँ लोमाङथाङमा चाहिँ यो त्यो सिआइएसँग छ। भनिसकेपछि हाम्रो सभ्यतालाई त संसारले चाहिँ चिनेर मानेर त्यहाँका विद्वानहरूले मानव सभ्यताको विकास, भाषा, लिपि र ज्ञानको विकास यो भूमिबाट भएर संसारभरि फैलिएको थियो भनेर त विदेशीले आएर भनिरहेछ। अनि हामी आफ्नो चाहिँ नचिन्ने, आफ्नोलाई बचाउन नखोज्ने।
नेपालमा कसले रोक्यो भन्ने हो क्या सर? हामीलाई कसले रोक्यो र नेपालीलाई कसले रोक्यो ल भन्नुहोस् त, कसले रोक्यो?
कसले रोक्यो? यो क्रान्ति कहाँबाट आयो? बन्दुक चलाउन कसले सिकायो? माओवादी युद्ध चाहिँ कसले गरायो?
7 सालमा काङ्ग्रेसलाई कसले सिकाएको थियो?
शास्त्रमा कसले सिकायो?
7 सालमा कसले सिकायो?
होइन, कहाँबाट आयो खोज्नुहोस् न।
माओवादीलाई सिकाउनेहरू 7 सालमा कसलाई सिकायो?
तपाईँलाई म एउटा प्रश्न गर्छु, सुन्नुहोस्। पुष्पलाल र बीपी कोइराला हाम्रो चाहिँ यो अहिलेको चाहिँ जुन मल्टिपार्टी सिस्टम छ त्यसको चाहिँ अग्रज नेता उहाँहरू दुईजना होइन, उहाँहरू हुनुहुन्छ होइन।
जननी नै हुन् नि उनीहरू त, एउटा कम्युनिस्ट स्थापना गर्ने, एउटा कङ्ग्रेस स्थापना गर्ने।
हो, अनि बीपीले र पुष्पलालले ओमलाई चिन्नुभयो कि चिन्नु भएन त? चिन्नुभयो? हो, ओम भने के हो त?
बीपीले त धर्मै मान्नुहुन्थेन नि, होइन र?
हो, अनि त्यही त धर्म नमानेपछि के भयो त अहिले?
के भयो र?
अधर्मले चाहिँ शासन गर्यो। अधर्म, धर्म भने के? धर्म भने त न्याय हो नि त, सत्य हो नि त।
हो,
अनि त्यो कुरालाई नै नमानेपछि केले राज गर्यो त अहिले होइन? चोर डाँका डकैतहरू मात्रै जाने माथि जाने सत्तामा पुगिरहेको छ। त्यो किन भयो त? हो, त्यो जुन स्कुलिङ छ नि धर्म नमान्ने, सत्य र न्यायलाई नमान्ने जुन स्कुलिङ थियो, त्यसले गर्दाखेरि जे गरे पनि हुन्छ भन्ने चाहिँ भयो। बाहुबलीको चाहिँ आधारमा
राजाहरूले त मान्थे नि सर, मान्थेन न धर्म। राजाहरूले त उनीहरू आफैलाई भगवानको अवतार भन्छन्, उनीहरूको शासनकालमा किन विकास भएन? त्यसो भए
कसरी के विकास भएन?
के भयो?
के विकास भएन?
बाटो कति पिच थियो, शिक्षा कहाँ पुगेको थियो?
तपाईँले कहाँ पढेर आउनुभयो? तपाईँले कहाँ पढेर आउनुभयो? कुन स्कुलमा पढेर आउनुभयो? त्यो कसले स्थापना गरेको थियो? तपाईँले हिँड्ने भएको राजमार्ग कसले बनाएको थियो? तपाईँले चलाइरहेको एयरपोर्ट कसले बनाएको थियो? यो विश्वविद्यालयहरू कसले बनाएका हुन्?
त्यति नै हो गर्नुपर्ने विकास, त्यति नै थियो।
कस्तो चाहिँ एउटा चाहिँ केही नभएको चाहिँ राज्यलाई विकास गर्ने चरणमा थियो नि त। विकास गर्ने चरणमा हुँदै गर्दाखेरि
तपाईँ जहाँ जन्मिनु भयो तपाईँको कर्णालीमा के गर्यो, तपाईँको राजा शासनकालमा के गर्यो भन्नुहोस् त मलाई।
राजा शासनकालमा यो विकासै भएको थिएन। तपाईँहरूले कस्तो कुरा गर्दै हुनुहुन्छ भने 2 लाख वर्ष अगाडिको मनुस्मृतिमा अहिलेको चाहिँ यो मानव अधिकार खोज्या जस्तो कुरा भयो कि तपाईँको होइन?
त्यही भनिरह मैले, त्यही भन्दैछु मैले।
समय र काल परिस्थिति के थियो त त्यो त्यही बेला थियो नि। त्यो बेला जस्तो थियो त्यो ऱ्याङ्किङमा संसारमा हाम्रो पोजिसन कहाँ थियो? अहिले संसारमा हाम्रो अर्थतन्त्रको हिसाबले हाम्रो पोजिसन कहाँ छ?
हामीभन्दा कान्छा देश, हामीभन्दा कान्छा देश अहिले कहाँ पुगे? हामीभन्दा सानो क्षेत्रफलको हिसाबले पनि हामीभन्दा साना देशहरू कहाँ पुगे अहिले?
त्यही भएर मैले के भने भने राजतन्त्र कालमा 240 वर्षसम्म राजाहरूले यो देशलाई किन विकास उन्मुख देश बनाउन सकेनन्?
कसको कार्यकालमा पुग्यो त?
किनभने उनीहरूसँग न कुनै प्रतिस्पर्धा गर्ने दल थिए अहिलेको जस्तो, काङ्ग्रेसलाई लडाउने एमाले, एमाले लडाउने माओवादी, अहिलेको जस्तो दल पनि थिएनन्, एकलौटी शासन थियो, संविधानभन्दा माथि थिए, जनताले भगवानभन्दा माथि राखेर मानेकै थिए। त्यतिखेर किन भएन भन्ने मेरो प्रश्न हो के।
अब यो देश चाहिँ कसले बनायो त भन्नुहोस् न मलाई?
जनताले बनायो नि, जनताले बनायो होइन।
दलहरूले बनायो? जनता त कहिले थियो त? कहिले बनायो त जनताले? उहिले राजाकै नेतृत्वमा बनायो होइन जनताले, कि अहिले बनाए? अहिले बनाए भए चाहिँ विकासको कुरा अहिले गर्नुभयो भने 30 वर्षमा एउटा मेलम्चीको खानेपानी पुरा भएन, कुन चाहिँ विकासको कुरा गर्नुभयो तपाईँले, होइन? मान्छेको चाहिँ इन्कम सोर्स कहाँ थियो, हाम्रो उत्पादन कहाँ थियो, अहिले कहाँ छ, होइन?
अहिले केही छैन सर त्यस्तो।
के छ कृषिको उत्पादन?
अहिले गाउँदेखि सहरसम्म जनताका आवासका स्तर हेर्नुहोस्, सडकका स्तर हेर्नुहोस्, इन्टरनेटका कुराहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्। एउटा गाउँमा तपाईँको एउटा कर्णालीमा, एउटा सुदूरपश्चिममा एउटा गाउँमा +2 पुगेको छ, ब्याचलरसम्म त्यही पढ्न मिल्छ होइन?
के पढाउनु भयो त?
होइन, पढ्न मिल्छ कि मिल्दैन?
के पढाउनु भयो त? के पढाउनु भयो त? कहाँ गयो त जनशक्ति? टाई भिरेर विदेश गइरहेछ 11 पढ्न बित्तिकै।
त्यो त उनीहरूको आफ्नो स्वेच्छाको कुरा भयो सर।
कस्तो स्वेच्छाको कुरा गर्नुहुन्छ, कस्तो स्वेच्छा गर्नुहुन्छ, कस्तो
उनीहरूसँग आर्थिक हैसियत हुन्थेन भने, मान्नौ मैले मेरो छोरालाई अस्ट्रेलिया पठाउने मसँग हैसियत छैन भने
तपाईँले पढाउने शिक्षाले तपाईँलाई विदेश मजदुर गर्न पठाउने कि यहीँको चाहिँ स्रोत साधनलाई चाहिँ उत्पादनमा लगाएर अर्थ उपार्जन, रोजगारी र अर्थतन्त्र निर्माणमा लगाउने?
गर्नेले गरिरहेछन् नि सर, गर्नेले गरिरहेछन् नि।
के पढाइरहेछ? अब फेरि
अहिले एउटै युवाले जापानबाट फर्केका, कोरियामा गएर त्यो टेक्नोलोजी सिकेर आएका युवाहरूले, यहाँ सिटीभिटीमा तालिम लिएर पढेका युवाहरूले अहिले पनि गाउँमा गाई फार्म, भैँसी फार्म, कुखुरा फार्म लगाएर आफ्नो बिजनेस गरिरहेका छन्, साग तरकारी गरिरहेका छन्, गरिरहेछन् नि सर।
हो, बडा राम्रो कुरा, विदेशबाट आएर गरे होइन, विदेशबाट आएर गरे होइन।
होइन, कतिपयले यहीँ गरे, कतिपयले सिकेर आएर गरे,
सुन्नुहोस् न मित्र, अब चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने अब विदेश गएर आएर चाहिँ सिके होइन त, त्योभन्दा पहिला यहाँ के थियो त? यहाँ थिएन।
सिके यहाँ पनि
मानव सभ्यताको विकासै जहाँ भयो त्यहाँ त शिक्षा स्वास्थ्यदेखि लिएर एभ्रिथिङ विकासै यहीँ भयो नि त। अनि यहाँ केही पनि थिएन भन्नु भने त चाहिँ के हुन चाहिँ सकेन भन्नु तपाईँलाई मैले।
त किन हुन सकेन भनेको मैले अघि पनि हजुरलाई भने, जुन तर्क यहाँले, जुन फिलोसफीको यहाँले वकालत गरिरहनु भएको छ, त्यो फिलोसफीले चाहिँ यो देशमा किन वैज्ञानिकहरू उत्पादन हुन सकेनन्, किन तपाईँको महावीर पुन जस्ता व्यक्तिहरू किन उत्पादन हुन सकेनन् भन्ने मेरो क्वेसन हो क्या सर।
अब यो होइन, त्यही त तपाईँको क्वेसन र तपाईँको बुझाइको कुरालाई मैले के भन्न चाहन्छु भने तपाईँले जे कुरालाई विकास भनिरहनु भएको छ नि, सिमेन्टको जङ्गल बन्ने कुरालाई तपाईँले विकास देखिरहनु भएको छ होइन कुरा गर्दाखेरि, अनि तर कहाँ पुग्यो त?
भौतिक कुरा गरेँ मैले, भौतिक विकासको कुरा गरेँ।
सत्तामा पुगेका सबै मान्छे भ्रष्टाचार हुने जाने अवस्था चाहिँ अनि केले आयो त?
त्यो छ, त्यो छ, त्यो छ, त्यो छ।
यसलाई चाहिँ सहज रूपले स्वीकार गर्दैन।
होइन, भ्रष्टाचारको विषयमा हामी खुलेर घन्टौँ बहस गरौँ, नेताहरूलाई फ्याँकौँ, काङ्ग्रेसलाई मन पर्दैन एमालेलाई भोट हालौँ, एमाले मन पर्दैन माओवादीलाई हालौँ, माओवादी मन पर्दैन रासोपालाई हालौँ, रासोपा पनि मन पर्दैन भने अहिलेको चुनाव लडिरहेको राप्रपालाई हालौँ, त्यो त छुट छ नि सर, हामीलाई छैन र?
अनि त्यसबाट त केही फरकै भएन।
छान्ने छुट छैन र?
जस्तो तपाईँलाई निर्वाचन पद्धतिको कुरा गरौँ, निर्वाचन पद्धतिमा जाँदाखेरि चाहिँ एउटा मान्छे चुनाव लड्नु पऱ्यो भने वडादेखि लिएर प्रतिनिधि सभासँग चुनाव लड्दाखेरि जुन खालको महँगो निर्वाचन प्रणाली छ, राज्यले गर्ने खर्च र चाहिँ व्यक्तिले गर्ने खर्च, त्यसबाट को आइरहेछन् त?
छ,
त्यसबाट को मान्छे आइरहेछन्?
त्यो ठिक छ, त्यसमा बहस गर, त्यसलाई एजेन्डा बनाउन सकियो, त्यसलाई एजेन्डा बनाउन सकियो,
भाइ तेरिका सब मूल कुरालाई त चाहिँ एजेन्डा बनाउनै पऱ्यो त, त्यसबाट को आइरहेको छ त? तर यो निर्वाचन पद्धतिले चाहिँ धान्छ त सधैँ।
सक्दैन, त्यो त चेन्ज गर्नु पर्यो भने आवाज उठिरहेको छ सर।
अनि हो त, अनि त्यही चेन्जको पक्षमा हो, त्यही त मैले त चाहिँ त्यही बहस गर्न खोजिरहेको छु।
हो, त्यसमा तपाईँहरूको चर्को बहस हुनुपर्थ्यो भनाइ हो क्या सर मेरो, होइन? एजेन्डा त्यो हुनुपर्थ्यो। तर यहाँ त के छ भने धर्म यो देशको मासियो, राजा ल्याउनु पर्यो, राजा आए मात्र यो देश बाँच्छ, नत्र बाँच्दैन, नत्र मात्र विकास हुन्छ, नत्र हुँदैन भनेर जुन बहस भइरहेको छ नि सर। मान्छे संसारका देशहरू चाहिँ टेक्नोलोजी विकास, प्रविधि उत्पादनमा उनीहरू कम्पिटिसन गरिरहेको छन्, त्यो देशका जनताहरू त्यसमा बहस गर्दैछन्। तर हाम्रो देशमा चाहिँ मेरो बाजेको पालामा त्यही बहस, मेरो बाउको पालामा त्यही बहस, मेरो पालामा पनि त्यही बहस हो भने हामी कुन युगमा छौँ भन्ने हो क्या सर मेरो कन्सर्न चाहिँ मेन।
अनि हामी चाहिँ 21औँ युगमा छौँ, 21औँ शताब्दीको युगमा छौँ होइन।
हजुर हजुर,
तर चाहिँ जुन प्रणाली हामीले 3 दशकदेखि अँगालेर आएका छौँ त्यसले हामीलाई कहाँ पुर्यायो भन्ने विषयमा तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरूले चाहिँ त्यसमा प्रवेशै गर्न खोजेको छैन क्या। त्यसको ढालको रूपमा चाहिँ तपाईँहरूले चाहिँ जुन किसिमले चाहिँ तपाईँहरूले ढालको रूपमा गणतन्त्रको पक्षमा चाहिँ वकालत गरिरहेको छ नि नेपालको मिडियाले, सबभन्दा सुसाइड गेम भनेको चाहिँ यो हो।
होइन, बहस भइरहेको छ।
सत्य तथ्य चाहिँ जनतालाई नबताउने होइन, मान्ने, तर चाहिँ
संविधानलाई त मान्नु पर्यो नि सर, संविधानलाई मान्नु परेन। अनि संविधानलाई कि त मान्दिनँ भनेर हिजोको दिनमा कङ्ग्रेसले 7 सालमा क्रान्ति गरे जस्तो कि त क्रान्तिमा जानु पर्यो हतियार उठाएर, कि माओवादीले 52 सालमा यो संविधान मान्दिनँ भनेर जानु पर्यो।
अब त्यसको काम चाहिँ के हो? सञ्चारको काम सुन्नुहोस् न, सञ्चारको काम के हो? जनतालाई सत्य तथ्य बुझाउने हो नि।
बुझाउने हो, गलतको भण्डाफोर गर्ने हो, बुझाइरहेछौँ त सर, बजाइरहेछ त सर।
बुझाउनु भएको छ त? बुझाइरहनु भएको छ? नेपालको मिडियाले सत्य तथ्य बताइरहेछ। 12 भाइको चर्चा चाहिँ के हो त?
यो पनि तपाईँ र मेरो बिचको संवाद पनि सत्य तथ्य नै हो नि सर।
हो, तपाईँहरू जस्ता केही चाहिँ मूलधारभन्दा साइडबाट चाहिँ राष्ट्रको चाहिँ पक्षमा चिन्ता गरेर आउनुभएकोले गरिरहनु भएको छ। तर मूलधारको जसले सम्हालिरहेको छ बागडोर, जसले सरकारको चाहिँ पक्षमा वकालत गरिरहेको छ, उनीहरूले कसको वकालत गरिरहेको छ? सञ्चारकर्मी भने त तपाईँहरूलाई नाम लिन सक्यो, तर उनीहरू हुन् नि त होइन, जो चाहिँ कन्ट्रोल छन्। प्रतिनिधि सभा के अरे चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा र चाहिँ चौथो चाहिँ मिडियालाई राख्यो होइन।
मिडिया।
अनि त्यो मिडिया कहाँ रहेछ त? कसको कन्ट्रोलमा रहेछ? तिनटै कन्ट्रोल, त्यो चारवटै कन्ट्रोल गरेर चाहिँ नेपाली जनतालाई बेकुफ बनाइरहेको रहेछ नि त यो डेमोक्रेसीले भन्ने चाहिँ बुझिएन र भएन हो।
तर अहिलेको टेक्नोलोजी तिनीहरूको पनि भाउ त घटायो नि सर।
त्यस कारणले चाहिँ बहस हुनुपर्ने कुरा के छ त भन्न चाहन्छु भने परिवर्तनको कुरा उठिरहेको छ, यसलाई नाइ भन्न सत्ता पक्षमा बसेकाले पनि मिलेन नि त।
हो,
केही छैन भनिदिने एउटा चाहिँ अहमता प्रदर्शन गर्ने एउटा कुरो भयो, तर जनताको ठुलो आवाज उहाँहरूको विपक्षमा छ भन्ने कुरालाई त मान्नु पऱ्यो नि त।
तर सरकारले त पेला पेले छ नि यहाँहरूको आन्दोलनलाई।
देख्नुभयो, पेल्न दिनुहोस् न, पेल्न त दिइहाल्छ नि त।
हेर्नुहोस् त, काठमाडौँमै तपाईँहरूलाई लखेटेर दुई तिनवटा ठाउँमा गएर मात्र तपाईँहरू विरोध गर्नुहोस्, आन्दोलन गर्नुहोस् भनेर लखेटा लखेटै छ।
लखेटा लखेट त अनि सत्ता बन्दुक चाहिँ जोसँग छ त्यसले नलखेटे को लखेट्छ त? लखेटिहाल्छ नि होइन।
त्यसको प्रतिवाद गर्नु पर्यो नि, होइन?
त्यसको काम लखेट्ने हो, राज्यको काम लखेट्ने हो कि के हो?
राज्यसँग मुकाबिला गर्ने त प्रतिवाद गर्नु पर्यो। हिजोको दिनमा लखेटेको सर,
राज्यको काम लखेट्ने हो कि कुरा सुन्ने हो जनताको?
त्यो त सत्ता पक्ष र
के लठैतगिरी गरेको हो, लठैतगिरी चलाउन खोजेको हो?
त्यही देखियो,
त्यसो भए यो ग्याङस्टारहरूको शासन हो भनेर किन नभन्ने त? सरकारमा बसेको प्रधानमन्त्रीले कब्जा गर्छु भन्न मिल्छ?
त्यसको त प्रतिवाद गर्नु पर्यो यहाँहरूले।
हो, प्रतिवाद त चाहिँ कसरी गर्ने त होइन?
शक्ति देखाउनु भयो, शक्ति देखाउनु भयो नि।
हो, त्यस कारणले कुरा के छ त, यो चाहिँ लठैत तन्त्र चलिरहेको छ, यो कुनै डेमोक्रेसी होइन, होइन? यो लठैत तन्त्र चलिरहेको छ। यसरी चाहिँ धेरै दिन चल्दैन, चल्छ त? सबै मान्छे भ्रष्टाचारमा मुछिएका छन्, सत्ताबाट बाहिर हुन बित्तिकै जेल जाने परिस्थिति छ। अनि त्यो सत्तामा टिकिरहनको लागि त जे पनि गर्नु पऱ्यो। भोलि मान्छे पनि हजारौँ मान्छे मारिदिने पनि यिनीहरूले परिस्थिति बन्न सक्छ होइन। जुन खालको संस्कार सभ्यता यो देशमा थियो, जुन खालको मर्यादा थियो, त्यो बाँकी रह्यो त? कसले ल्यायो त यो अराजक स्थितिको सिर्जनाको कारक चाहिँ को हो त?
त्यसो भए दलहरू हुन्,
को हो त?
अनि विकल्प के त राजा?
विकल्प त चाहिँ अब हाम्रो सभ्यता र संस्कृति के थियो त त्यसलाई फेरि रिभाइभ गर्ने नगर्ने त? यही अराजक चाहिँ छोडिरहने हो, यस्तै लोकतन्त्र छोडिरहने हो भने त चाहिँ मलाई भन्नु केही छैन।
त्यसो भए त त्यो सभ्यता, त्यसो भए त्यो सभ्यतामा त्यो राजतन्त्र कालमा भएका घटनालाई पनि त मान्छेले हेरेर तुलना गर्ला नि। तपाईँ हामी बसेर संवाद गरिरहेकै छेउछाउ नजिक भण्डारखालको कुरा कहाँबाट आयो होइन?
जस्तो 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 अब कहाँबाट आयो इतिहासमा त त्यस्ता घटनाहरू संसारमा त घटनै नभएर चाहिँ के आउँछ त?
त्यो घटनाहरू कति भए,
इतिहास के को लेख्ने त?
कति भए राजाकालमै घटना भएका हुन्।
घटना त भइहाल्छ नि।
दरबारभित्रै आफू आफै काटिएर मारिएर सत्ता कब्जा गरेका घटनाहरू जनतालाई थाहा छ, इतिहास पढ्छन्।
तपाईँले चाहिँ बहसलाई चाहिँ अलि सही ट्र्याकमा लैजानु पऱ्यो भन्ने ठान्छु म चाहिँ वैचारिक रूपले होइन। समस्या के हो, समाधान के हो होइन?
होइन, विषयको टपिक यही हो, त्यसमै बहस हुँदैछ, राजा र धर्म अनि अहिलेको राजनीतिक परिस्थिति।
होइन, ठिक छ। समस्या के हो, समस्या के हो, समाधान के हो, हामीले खोज्नुपर्ने कुरा यो हो जस्तो लाग्छ होइन। समस्या के देखियो त भन्दाखेरि जतिसुकै म आफै स्वयं चाहिँ 3 दशक चाहिँ दलमा काम गरेर आएको मान्छे मैले भनिरहेको छु नि त होइन।
ठिक छ, तपाईँ कङ्ग्रेस ब्याकग्राउन्डमै त्यत्रो वर्ष काम गर्नुभयो, ठिक छ।
भनिसकेपछि अनि अहिले कहाँ पुग्यो त देश भन्दाखेरि त समीक्षा गर्दाखेरि त हामी गलत ठाउँमा प्रयोग भएछौँ भनेर हामी जस्तै जेनेरेसनमा धेरै काम गरेका विभिन्न पार्टीबाट आएका साथीहरू अहिले बाहिर आएर भनिरहेछन् नि त, हामी गलत ठाउँमा प्रयोग भएछौँ, देशको विरुद्धमा प्रयोग भएछौँ, देशको सभ्यता मास्नेमा चाहिँ हामीलाई प्रयोग गरिएछ भन्ने कुरा धेरैबाट आइरहेको छ नि त।
त्यो गलत भाष्य भएन सर, सभ्यता मासियो, धर्म मासियो, राष्ट्र मासियो, देश बेचियो भन्ने यो गलत भाष्य तपाईँले बनाइरहनु भएको छैन।
कसरी
त्यसको प्रुफ प्रमाण देखाउनुहोस् न, कहाँ यो देश बेचियो, कहाँ सभ्यता मासियो, कहाँ धर्म मासियो भन्नुहोस् त।
कसरी के प्रमाण चाहियो तपाईँलाई? अब तपाईँले केही पनि देख्नु भएको छैन भने त मैले चाहिँ अब के भन्नु र होइन।
तथ्यमा भन्नु पर्यो नि सर।
अब तथ्यमा त भने नि त, देशका सबै काम गर्ने मान्छेलाई विदेश पठाइरहेछ होइन।
यो 18 वर्षको अवधिमा गणतन्त्र आइसकेपछि 18 वर्षको अवधिमा यो देशको कहाँ खुन खोला नाला के बेचियो भन्नुहोस् त।
के भयो त, के भयो त, के बेचिएन भन्नुहोस् न, के बाँकी रह्यो त्यो भन्नुहोस् न।
म त केही बेचिएन भन्छु,
अब तपाईँले त देख्दै देख्नुहुन्न, तपाईँहरू देख्दै देख्नुहुन्न, बेचिएकै देख्नुहुन्न त झन् यत्रो सबै कुरा हुँदाखेरि पनि गणतन्त्रको वकालत गरिराख्नु भएको छ त होइन।
छैन त के भन्नु? गणतन्त्रको होइन, सत्यको वकालत गरेर हो।
सत्य कसरी हो? सत्य हो त, यो सत्य हो। अराजक लुटतन्त्र भ्रष्टाचारी जाने यो चाहिँ कहीँ पनि संसारमा यस्तो शासन सत्ता कहीँ हुन्छ?
ल बेचेको कुरा तपाईँले भनिदिनु पर्यो नि त सर। होइन, राजावादीहरूले भनिदिनु पर्यो नि त, यो 18 वर्षको अवधिमा गणतन्त्र आइसकेपछि कुन सीमा मेचियो, कुन नदी मेचियो, कुन खोला बेचियो?
सुन्नुहोस्, म चाहिँ सुन्नुहोस् न, के कहाँबाट बेच्न सुरु भएको कहिलेबाट थियो? बेच्न सुरुबाट कहिलेबाट भएको थियो?
राजाकालमै बेचिएका होइनन्। गण्डक सम्झौता कहिले भयो?
अनि कसले गरेको थियो?
महाकाली सम्झौता कहिले भयो?
कसले गरेको थियो?
टनकपुर कहिले बेचियो?
कसले गरेको थियो त्यो?
शासन कसको थियो?
कसले गरेको थियो?
संविधानभन्दा माथि को थियो?
कार्यकारीमा को थियो? गरे कसले हो?
संविधानभन्दा माथि राजा थियो नि सर।
हस्ताक्षर कसले गरेको थियो?
संविधानभन्दा माथि को थियो? राजा थिएन।
संविधानभन्दा माथि संवैधानिक राजतन्त्र थियो, कसरी संविधानभन्दा माथि?
संविधानभन्दा माथि राजा रहनेछ भनेर लेखाएको छैन संविधानमा।
संवैधानिक राजतन्त्र भन्ने होइन 47 सालको संविधानमा।
संविधानले जे चाह्यो भने तुरन्त संसद विघटन गरिदिन्थ्यो, प्रधानमन्त्रीलाई ब्याक गराएर अर्को प्रधानमन्त्री राखिदिन सक्थ्यो।
अनि के हो त्यो त चाहिँ प्रक्रियागत रूपले होइन, त्यो त प्रक्रियागत रूपले जान्थ्यो कि प्रक्रियागत रूपले नसकेपछि त के गर्नु त, त्यो त संविधानमा व्यवस्था भएको अवस्था थियो नि त त्यो होइन।
त्यो क्षमता राजामा थियो नि सर। हो त्यो अहिले त्यस्तो त कहीँ सम्झौता हामीले देख्दैनौँ नि सर।
हो त्यस कारण तपाईँ अब हेर्नुहोस्,
एउटा राष्ट्रघाती तपाईँहरूले भनिरहेको र त्यसमा दलहरूले पनि भन्दैछन्, कतिपयले एमसिसी चाहिँ यो देशका लागि घातक हो भनिरहेछन्।
यो जम्मा एमसिसी मात्रै देख्नुभयो।
त्यसमा होइन, त्यसमा बहस गर्दैछन् मान्छेले, विरोध गर्दैछन् होइन, त्यसमा मत देखिरहेको छ।
अनि नागरिकता, अनि यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र, त्यसपछि जाने कति छन् कति जाने तपाईँले अब नदेख्नु भयो भए त मलाई भन्नु केही छैन होइन।
त्योभन्दा अरू देशलाई घातक गर्ने नागरिकता विधेयक पनि, नागरिकता विधेयक त सर हिजो राजा होइन भनेको कुरा, नागरिकता विधेयकमा पनि त कतिपयको अब्जेक्सनहरू आए र त्यसरी त नागरिकता हिजो राजाकालमा पनि बाँडेकै हो, एकैचोटि लाखौँ मान्छेलाई नागरिकता बाँडिएकै थियो सर।
होइन सुन्नुहोस् न, अब बाँडिएको पनि थियो, अब जाने राजाले अदालतमा पठाइदिएर अदालतबाट फिर्ता पनि भएको थियो, अहिले आउनु बित्तिकै जाने हस्ताक्षर भयो होइन।
ठिक छ, त्यतिखेर फिर्ता पनि भयो, हो।
एउटा कुरा कस्तो छ भने सत्यलाई बुझ्न नखोजेपछि, त्यसलाई चाहिँ स्वीकार गर्न नचाहेपछि त केही पनि लाग्दैन, त्यसलाई लठतन्त्र भन्छ होइन, त्यही चलिरहेको हो, जताततै त्यही छ, मिडियामा पनि त्यही छ होइन।
ओके,
त्यस कारणले कुरा के हो त भन्दा सत्यलाई त स्वीकार गर्नु पर्यो होइन। हाम्रो देशको जनशक्ति जम्मै विदेश पठाइरहेछ, काम गर्ने जनशक्तिलाई बाहिर पठाएर देश बन्छ।
हो,
3 करोडको जनसङ्ख्या हो, 1 करोड जाने मान्छे बाहिर छ, सेना पुलिस प्रहरी विद्यार्थी केटाकेटी वृद्ध गऱ्यो भने 1.5 करोड, 50 लाख मान्छेले जाने काम गर्ने रहेछ खास देशमा, 30 लाख मान्छे दलको वरिपरि घुमिरहेछ, कसले बनाउँछ देश?
भन्दैन, बाहिरै छ, बाहिरै छ, बुढाबुढी, ठिक छ।
बन्छ हो। त्यो कुरा के भयो त भन्दाखेरि हामीले अँगाल्यौँ प्रजातन्त्रलाई राम्रो होला भनेर चाहिँ हामी सबै त्यसमा लागेको हो होइन। तर चाहिँ प्रतिफल के आयो त भन्दाखेरि हामी संसारको सबभन्दा गरिब देशमा ऱ्याङ्किङ भयौँ। भनेपछि त अब त पार्टीको माया गर्ने, नेताको माया गर्ने होइन नि त, देशै सिद्धिने बेला भइसकेपछि त देशको चिन्ता गर्नु पऱ्यो नि त। यो सिस्टमहरू भने त देश चलाउनलाई ल्याएको, देशलाई राम्रो गर्नलाई ल्याएको हो नि त, देश डुबाउनलाई त झन् ल्याएको सिस्टम होइन नि त होइन। भनेपछि गलत प्रमाणित भइसकेपछि त्यसमा रिभ्यू गर्नुपर्छ, जसरी विभिन्न संविधानहरू परिवर्तन भएर आयो।
फेरि योभन्दा अगाडि जाने कुरा होला नि त सर, जस्तो यो चिजले ठिक गरेन भने हामी अगाडि जान्छौँ, पछाडि त फर्किन्न होला नि त। किनकि पछाडि फर्किनका लागि पनि पछाडिको हिजो विगतको समीक्षा गर्छ होला मान्छेले होइन, तुलना गर्छ होला, ए के थियो त भन्छ होला होइन।
पछाडि त कसरी फर्किने? पछाडि फर्किने भने के, कसरी पछाडि राजा ल्याउने, पछाडि कसरी फर्किने होइन?
होइन, पछाडि राजा ल्याउनु भनेको पछाडि फर्किनु होइन, पछाडि फर्किनु होइन र सर।
जबसम्म हामीले हाम्रो भूमिको कुरालाई, आफ्नो पुर्खालाई गाली गर्ने चेतनाबाट मुक्त हुँदैनौँ नि हामी। अर्काले जाने विदेशीले सुन्नुहोस् न, अनि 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 अनि
म त्यही कालापानीको मान्छे हुँ सर, म त्यही कालापानीको मान्छे हो, म त्यही दोधारा चाँदनीको मान्छे हो, म त्यहाँमा रिपोर्टिङ गरेर आएको मान्छे हो। त्यो कालापानी, त्यो सुस्ता राजाका कालमा गएको होइन, कहिले गएको हो? अहिले गएको हो र?
ऊ त्यो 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 इतिहास खोजेर हेर्नुहोस् होइन, को प्रधानमन्त्री हुनुहुन्थ्यो, कसले फिर्ता ल्याएका हुन् होइन।
अहिले गएको हो र सर? ए बाबा, राजाले चाह्यो भने त सक्थ्यो नि सर, सक्थेन र भने।
यी राजाले चाहेन होला त, नसकेको होला नि त, नसकेको होला नि त।
त्यो विषयमा तपाईँहरू किन स्वीकार्नुहुन्न, किन स्वीकार्नुहुन्न? अहिले पनि भारतका कुनै जोगी आएर नेपाललाई नेपालको एउटा प्रान्त हो भन्ने चाहिँ तपाईँहरू चुपचाप लाग्नुहुन्छ होइन? तपाईँ विश्व हिन्दू सङ्घको, विश्व हिन्दू महासङ्घको तपाईँ एउटा प्रखर युवा नेता हो, तपाईँ चुप लाग्नुहुन्छ।
प्रान्त बनाउने काम सुन्नुहोस्, होइन सरी,
एउटा जोगी आएर यहाँ चाहिँ उसले के भनिदिन्छ भने भारत त हमारा, नेपाल त हमारा एक प्रान्त भनिदिन्छ।
तपाईँले उसले भनिदिन्छ होइन कि, सुन्नुहोस् न मित्र, तपाईँले के सुन्नुहोस् भने यो प्रान्त बनाउनमा अहिलेका दलहरू प्रयोग भइरहेका छन्, के बुझ्नुहुन्छ?
त्यतिखेर राष्ट्रियता हाम्रो कहाँ जान्छ? कसरी कसरी
यो नागरिकता विधेयक कसले पास गर्यो, के का लागि पास गरेको छ? जनसङ्ख्याको आधारमा चाहिँ सिट बाँडफाँड गर्ने चाहिँ
नागरिकता नपाउनेहरूको दुःख तपाईँले देख्नु भएको छैन सर?
त्यो पाउने त पाइहाल्छ त, यो कसले पाइरहेको हो नि त?
मास्टर्स डिग्री, ब्याचलर डिग्री पढेका छन् तर उसलाई नागरिकता दिइएको छैन सर।
सुन्नुहोस् न, तपाईँले कस्तो कुरा गरिराख्नु भएको छ भने यो नक्कली हो त, भारतीयहरूलाई नागरिकता दिएको कुरा नक्कली हो, मैले गलत बोलिरहेको हो?
छानबिन गर्ने नि सर, छानबिन गर्ने नि त्यो त, छानबिन गरौँ नि त, त्यो त छानबिन गरौँ भन्नु पर्यो नि सर।
के हेर्नु भएको छ, के हेर्नु भएको छ?
नागरिकता दिनु हुँदैन भन्नु त मिलेन नि।
तेरिका जुन पक्षको साइडबाट तपाईँले चाहिँ कुरा गरिराख्नु भएको छ, सत्तामा त उहाँहरू छ नि त 30 वर्षदेखि। 30 वर्षमा के भयो, त्योभन्दा पहिला चाहिँ कुन लेभलमा चाहिँ देश, सुन्नुहोस् न,
भोट नदिनुहोस् न त, सत्तामा किन पुर्याउनुहुन्छ? भोट नदिनुहोस् न। तपाईँलाई काङ्ग्रेस चित्त बुझ्दैन भने अरूलाई भोट हाल्नुहोस्, भोटै नहालिदिनुहोस् न।
व्यवस्थै परिवर्तन गर्ने भने कि जो आउँदाखेरि पनि त त्यही रहेछ नि त।
हो त्यही त, राप्रपालाई भोट हालिदिनुहोस् न त तपाईँहरू, अनि राप्रपालाई बहुमतमा ल्याइदिनुहोस्, भइहाल्यो, सकिहाल्यो कुरो।
राप्रपा पनि त त्यही छैन, राप्रपा त्यही छैन भने 46 सालदेखि राप्रपा त्यही छैन, कमल थापा त्यहीँ हुनुहुन्न, लोकेन्द्र बहादुर चन्ददेखि लिएर सबै त्यहीँ हुनुहुन्न।
त्यही छ। अहिले पनि फेरि तपाईँहरूले उनीहरूलाई नेता भनेर राजा ल्याउने भनेर नेता बनाइरहनु भएको छ।
हेर्नुहोस्, सबै मान्छे हुनुहुन्छ, हामीले बनाएको छैन। हाम्रो कुरा के हो भनेर त तपाईँले सोध्नु भएकै छैन होइन।
म आउँछु एकछिनमा।
यो जे चलिरहेको छ त्यो सबैले देखिरहेको विषय, बुझिरहेको विषय। यसमा जाने कसैले न मैले बढी वकालत गरेर कसैले पढाउँछ, न तपाईँले ढाकछोप गरेर छेकिन्छ होइन। यो त जाने खुल्ला जस्तो भइसक्यो नि त, यहाँको विकृति विसङ्गतिदेखि लिएर देश स्खलित खतम भयो भन्ने कुरा त सबैले बुझिसक्यो नि त, पत्रकारहरू बाहेक होइन। त्यस कारणले गर्दाखेरि अब के त हो भन्ने विषय हो नि त खोज्ने त।
सबैले बुझेका छन्।
अब के हो त भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो त, दुई फ्याकमा हामी डिभिजनमा ल्याइदिइसक्यो, एउटा राजावादी भनेको छ, अर्को गणतन्त्रवादी भनेको छ। यो कसको लागि छ फाइदा? नेपालको लागि छ। यो फाइदा त जाने जसले चलाइरहेको उसले गराउन खोजेकै त्यही छ। यहाँ विभिन्न लडाइँहरू जाने लडाउन खोजिएको छ। 12 वर्षमा माओवादीलाई कसले चाहिँ बोकेको रहेछ, कसले चलाएर रहेछ?
जनता लडेका होइनन् त्यतिखेर, जनता लडेनन्।
थाहा भयो नि होइन? जनता लडेका हुन्, लड्न त यही नेपाली प्रयोग भएर लड्या त हो नि।
अनि
दलका मान्छे पनि यही उसका, अरू बाहिरका मान्छे पनि यही देशका, तर कसले चलाएर रहेछ भन्ने कुरा अब तपाईँहरूले बुझ्नु भएको छैन भने प्रचण्ड त पुतली मात्रै हुन् नि।
प्रचण्डले चलायो नि त्यतिखेर, कसले चलायो? बाबुरामले चलाए, वैद्यहरूले चलाए।
प्रचण्ड बाबुरामहरू यी जति पनि छन् विभिन्न पार्टीका, यी पुतली मात्रै हुन् नि, कि तपाईँहरूले बुझ्नु भएको छैन भने अर्कै कुरा होइन। यी त पुतलीहरू हुन्, त कसले चलाएर रहेछ त?
कसरी भयो पुतली? पुतली कसरी भयो सर?
पुतली त कठपुतलीहरू जो कसरी भयो त? झन् जे भन्यो भने त्यही गर्ने। 12 वर्षसम्म टाउको काट्यालाई 13 वर्ष भोट हाल भन्दाखेरि चाहिँ हाल्न सक्छ मान्छेले? कसले हाल्ने, कसले बनाएर हाल्यो त?
त्यो त तिनै काङ्ग्रेसले त्यतिखेर टाउको मुन्डो तोके, एउटा परिस्थिति भयो।
हो त्यही त, तपाईँ सामान्य रूपले लिनुहोस्, तपाईँ र मेरो अलिकति सानो डिस्कस भयो भने त हाम्रो मनमा इगो हुन्छ। जसले 12 वर्ष टाउको काटेको छ 13 वर्षमा त्यसैलाई भोट हाल्न सक्छ?
पोलिटिक्समा त्यस्तो चल्दैन नि सर,
हो यही पोलिटिक्स त कस्तो पोलिटिक्स हो त यो?
त्यो त चल्दैन नि पोलिटिक्समा, होइन?
कहाँबाट आएको हो भने यस्तो थर्ड क्लास पोलिटिक्सको पनि वकालत गर्ने हो।
हिजोको दिनमा
अहिले चुनावमा जाने बेला एउटा पक्षसँग जाने मित लगाएर गएको छ, चुनाव सिद्धेर आउनु बित्तिकै सरकार अर्कोसँग बनाएको छ।
त्यो त हिजैदेखि हिजो भयो नि त। राजाका
अनि यसैको वकालत गरिराख्ने, यसैको पक्षमा बोलिराख्ने।
विरुद्ध आन्दोलन गरे, त्यसपछि निर्वास भए, फेरि आएर मेलमिलाप गरे बिपीले, त्यो पनि मिल्ने झगडा गर्ने त भइरहन्छ नि सर।
हेर्नुहोस्, अब यी सतही विषयवस्तु भए। गहिराईको कुराकानी गर्नु पऱ्यो भने मैले चाहिँ के भन्न चाहन्छु भने पुष्पलाल, आदरणीय पुष्पलाल कमरेड र चाहिँ हाम्रो महामानव बीपी कोइरालाले चलाउनु भएको आन्दोलन अहिले यहाँसम्म आइपुग्यो।
हो,
यो चाहिँ भनेको के रहेछ भने इस्ट इन्डिया कम्पनी जुन इन्डियामा छिरेको थियो त्यसैको चाहिँ यो चाहिँ प्रभावको रूपमा यो आएको छ।
बाई प्रडक्ट भन्नुभयो त्यसको।
त्यो लिगेसी, बाई प्रोडक्ट होइन, लिगेसी नै त्यसको होइन।
ए ए ए
यो कुरा बुझ्नलाई चाहिँ सिन्धुलीगढीको लडाइँलाई याद गर्नुपर्ने हुन्छ। सिन्धुलीगढीको लडाइँ कहाँ जान हिँडेको थियो त? 555 टुक्रामा विभाजित भारतलाई क्याप्चर गरेर यहाँ माथि हानेको थियो। यहाँ हानेको भए काठमाडौँ जितेको भए चाहिँ देश जान्थ्यो। अनि तिब्बत सानो कच्याको भइहाल्थ्यो, चाइना अफिम खाएर सुतिरहेको बेला थियो त्यो। रस्सा पुग्दाखेरि मिसन कम्प्लिट हुन्थ्यो। त्यो मिसन अहिले पनि जारी छ, भूमि यही हो होइन। त्यहाँ गर्नु खोजेको कुरा के रहेछ त भन्दाखेरि सिन्धुलीगढीबाट हामीले पत्ता लगाउनु पर्ने कुरा उनीहरूले लडाइँ हारिसकेपछि 5वटा कुरा पत्ता लगाएर रहेछ। यो देशमा जनताको एकता रहेछ, त्यो एकतालाई बनाउने काम धर्म संस्कृतिले गरेको रहेछ। यहाँको अर्थतन्त्र आत्मनिर्भर रहेछ, यहाँको सेना चाहिँ दैवीय रहेछ, वान ह्यान्ड लिडरसिप रहेछ। उनीहरूले समीक्षा गरेर पत्ता लगाएको 5वटा विषय, त्यो 5वटा कुरालाई ढाल्नलाई उनीहरूलाई 240 वर्ष लाग्यो, हामीलाई नै प्रयोग गरे होइन। तर हामी आफ्नो कुरा सिद्धाएर के भनिरहेको छौँ त, अर्काको वर्चस्व गराएर आफू दास भइसकेपछि हामीले क्रान्ति गऱ्यौँ भनिरहेको रहेछ। अब पनि नबुझ्ने, यो लडाइँ चाहिँ सभ्यताको लडाइँ रहेछ, यो चाहिँ विचारको लडाइँ छ। बाहुबल या चाहिँ शान्ति, कुन तरिकाले चाहिँ राज्य सञ्चालन गर्ने भन्ने विषयसँग चाहिँ जोडिएको विषय छ।
त्यही भएर त नेताहरूले देशमा शान्ति ल्याए नि सर, होइन?
अब फेरि
46 साललाई शान्तिमा परिणत गराए, 52-53लाई शान्तिमा परिणत गराए, 62-63लाई शान्तिमा परिणत गराए। अहिले फेरि राजावादीहरू फेरि आएर सडकमा गणतन्त्र फालौँ राजा ल्याउँ भनेर फेरि अशान्ति मचाइरहेका छन्। यसलाई कसलाई शान्तिमा, कसले शान्तिमा ल्याउने?
शान्ति भने चाहिँ दास बन्ने, अर्काको कब्जामा जानेलाई तपाईँले शान्ति भन्नुहुन्छ कि सार्वभौम सत्तालाई आफ्नो कन्ट्रोलभित्र राख्ने कुरालाई जाने शान्ति भन्नुहुन्छ?
अहिले सार्वभौम सत्ता बलियो छैन सर, अहिले छैन र
छ, बलियो छ। सरकार कसले बनाउँछ, कसले चेन्ज गर्छ?
संसदले गर्दैन।
यो त्यो त जाने आवरण मात्रै हो नि। तपाईँलाई थाहा छैन कि?
तथ्य त त्यही हो नि त, तथ्य त त्यही हो नि त।
तपाईँलाई थाहा छैन कि नेपालको मिडियालाई थाहा छैन नि त सरकार कसले परिवर्तन गराउँछ, यो कसको ब्याकिङ छ, कसले चलाउँछ, कसको इसारामा नाच्छन् भन्ने थाहै छैन त। थाहा पाए त सत्य पक्षमा बोलिहाल्थ्यो होइन।
त्यो त देशभित्र त्यस्तो राजनीतिक बहस त चलिरहन्छन्। भारतमा पनि मोदीलाई कसले टिकाइरहेछ अहिलेसम्म भनेर बहस त्यहाँ पनि छ। अमेरिकामा ट्रम्पलाई कसले जितायो भन्ने छँदैछ, होइन?
हो, बहस होइन।
त्यो बहस त चलि नै रहन्छ। जुन देशका जनताहरू सचेत छन्, जुन देशका जनताहरूले बुझ्छन्, त्यो देशको राजनीति पनि अगाडि बढ्छ, होइन? विकास पनि अगाडि जान्छ।
तपाईँलाई मैले के भन्न चाहन्छु भने यो सिस्टममा हामी जाने क्याप्चर छौँ होइन। अब धेरै लामो बहस गर्ने भन्दा पनि हामी क्याप्चर रहेछौँ। हाम्रो अर्थतन्त्र अर्कैले लुटिसक्यो, हाम्रो शिक्षा नीति जाने समाप्त गरेर अर्कैको शिक्षा नीति आइसक्यो, हाम्रो त सबै कुरा बिर्सिसक्यो होइन। हाम्रो यो भूमिलाई चाहिने ज्ञान जुन त्यो शिक्षाले दिन्छ त्यही शिक्षा मेटाइदिएपछि त हामी त विदेश झोला बोकेर जानु पऱ्यो नि त मजदुरी गर्न। त्यो खालको शिक्षा हामीलाई यहाँ भिराइएछ।
कुन शिक्षा चाहियो त हामीले अब?
हाम्रो यो भूमिको वैदिक शिक्षा जसले हामीलाई बाँच्न सिकाउँथ्यो, अनि के खोल्ने त?
भनेपछि गुरुकुल खोल्ने अब,
स्कुल पुगेन अझै, स्कुल भएर अब इसाई राष्ट्र घोषणा गर्न मात्रै बाँकी छ, त्यो भएपछि चित्त बुझ्ने होला तपाईँहरू।
अनि यो सबै युनिभर्सिटीहरू कलेजहरू सबै बन्द गरिदिनु पर्यो अब।
हजुर,
यो युनिभर्सिटी कलेजहरू सब बन्द गरेर गुरुकुल खोल्ने।
किन बन्द गर्ने?
अनि
शिक्षा हाम्रो अपनाउने, शिक्षा हाम्रो अँगाल्ने, ज्ञान हाम्रो अँगाल्ने,
त्यसो भए कलेजहरूमा
टेक्नोलोजी चाहिँ अहिले विकास भएको छ त्यसलाई प्रयोग गर्ने, ज्ञानको रुट मूलधारमा चाहिँ हाम्रो आफ्नो ज्ञानको रुटमा जाने।
अनि त्यो त छँदैछ नि सर, छैन र?
अब कहाँ छ त?
किन छैन? तपाईँले आफ्नो संस्कार अनुसारको सभ्यता तपाईँले अपनाइरहनु भएको छ, होइन?
कहाँ छ? सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले
कुनै अरू अरू आस्था राख्ने मान्छेले आफ्नो सभ्यता संस्कृति उसले अपनाइरहेको छ, के ठुलो कुरो भयो र त्यसमा?
अरू भनेको
अरू यो देशका अरू पनि सभ्यता मान्ने छैनन् र?
छन्।
अनि
तर यो देशको सभ्यता चाहिँ को को हो र चाहिँ के के सभ्यता बाहिरबाट आएको हो र कसले प्रभाव गरिरहेको छ, कसले चलाइरहेको छ भन्ने कुरा नबुझ्यो भने को आएको?
बाहिरबाट को आएको हो र सर? बाहिरबाट को आयो?
यो भूमिको मौलिक धर्म संस्कृति र सभ्यताभन्दा बाहिर को छ? यो चाहिँ 22,000 चर्च कसले बनायो, के को लागि बनायो, कसले बनायो, कसले लगानी गर्यो?
त्यो त उनीहरूको स्वतन्त्रता होला नि, होइन र?
फेरि अब यस्तो स्वतन्त्रताको कुरा गर्नुहुन्छ।
होइन र?
त्यो अहिले चाहिँ घरमा आएर हामीलाई बलात्कार गर्ने चाहिँ अवस्था आयो भने त्यो उसको स्वतन्त्रता, त्यसको इन्ट्रेस्ट भनेर त्यसैमाथि लाग्ने
त्यो छुट्टै कुरा भयो सर। त्यो चाहिँ क्राइम र रिलिजन फरक विषय हो नि, होइन र? आस्था र धर्म फरक विषय होइन।
कुरा के छ त भन्दाखेरि हामीले आफ्नो गुमाएर हामी पराधीन भएको कुरा तपाईँ स्वीकार गर्न तयार हुनुहुन्न।
अनि यस्तो छ क्या सर, यो तपाईँ अब जुन धर्म आस्था जुनमा तपाईँ विश्व हिन्दू महासङ्घमा हुनुहुन्छ, तपाईँहरूको एउटा आरोप भनेको अरू अल्पसङ्ख्यक धार्मिक समुदायमाथि चाहिँ आरोप लगाउने, हामी नासियौँ मासियौँ, हाम्रो धर्म संस्कृतिलाई खतम गर्यो।
जस्तो अल्पसङ्ख्यक भने कसलाई इङ्गित गर्न खोज्नुभयो भन्नुहोस् न, को को छन् भन्नुहोस् न त।
यो देशका अल्पसङ्ख्यक अरू छैनन्, बुद्धिस्ट,
अनि त्यो बाहिरको हो
मैले बाहिरको भनेको छैन, अल्पसङ्ख्यक भनेको कम सङ्ख्यामा, कम सङ्ख्याको कुरा गर्दैछु मैले।
अल्प अब
बुद्धिस्ट, किराँत होइन, त्यो सँगसँगै मुस्लिम, त्यो सँगसँगै इसाईहरू पनि, अरूहरू पनि छन्, प्रकृति पूजकहरू छन्, मस्टो छ, खस छ, अरूहरू पनि छन्।
हो, यही विभाजनको कुरामा हामी अड्किएका छौँ। हामी त्यसैमा चाहिँ हाम्रो आफ्नै कुरालाई चाहिँ विभाजन गरेर चाहिँ 100लाई चाहिँ टुक्रा टुक्रा पारेर 25-25 बाँडिदियो, अरू चाहिँ बहुमतमा जाने बेला भएपछि त्यसैको वकालत गरिराखौँ, होइन?
होइन, हिन्दू त यो देशको बहुमतमा हो नि सर। तपाईँहरू फेरि हामी सकियौँ, हामी मासियौँ, हामीलाई चाहिँ खतम पार्न थाले भनेर तपाईँले त्यो गलत भाष्य निर्माण गरिरहनु भएको छ।
गलत भाषा हामीले निर्माण गरेकै छैन त चाहिँ यो यहाँ सुन्नुहोस् है, सुन्नुहोस् न,
तपाईँहरू आउनुहुन्छ त सर सडकमा, हिन्दू धर्म सकियो मासियो, हाम्रो संस्कृति खतम भयो, हामीलाई खतम पारे भन्नुहुन्छ, त्यो कसले पत्याउँछ सर भन्नुहोस् त? तथ्यमा त छैन त्यो।
तपाईँले
84%, 85%, झन् तपाईँहरूले त 99% भन्नुहुन्छ।
नपत्याउने विषय अर्को भयो, होइन?
म तथ्यको कुरा गरेँ सर, तथ्यको,
तपाईँहरूले नपत्याउने कुरा अर्को विषय भयो, होइन?
मैले होइन तथ्याङ्कको कुरा गरेँ मैले।
गाउँको लेम्यानले चाहिँ पत्याइसक्यो, तपाईँहरू जस्ता पत्रकारले नपत्याएर त नपत्याउँदा पनि जनताले सत्य बुझिसक्यो क्या, बुझ्नु भएन?
जनताले त बुझेकै छन् नि सर, त्यही भएर त कोही बुद्धिस्ट छन् यो देशमा, कोही मुस्लिम छन्, कोही इसाई छन्, कोही प्रकृति पूजक छन्, कोही मस्टो छन्, होइन, कोही हिन्दू छन्, के फरक पर्छ त्यसमा?
हो, कसरी बनाइएका छन्, कसरी बनाइएका छन्? बुद्धिस्ट र चाहिँ सनातनलाई चाहिँ अलग गराउने काम कसले गरेको छ? हरेक धर्म र समुदायभित्र छिरेर त्यसलाई चाहिँ अलगबाट गराएर त्यहाँ कसले काम गरिरहेछ?
कसले गर्यो?
कसले गरिरहेको? 22,000 चर्चवाला को हुन्?
चर्च मात्र यो देशको बाधक हुन्, विकासको बाधक हुन्?
जसले हाम्रो सबै कुरा सिद्ध्याएर चाहिँ हामीलाई नाश गरेर चाहिँ त्यहाँ माथि चाहिँ बङ्कर खनिरहेको छ, कसको लागि?
यो गलत भाष्य निर्माण नगरौँ सर, तथ्य यथार्थ कुरा जनतालाई भनौँ। तपाईँहरूले हुन त आफ्नो यो
बङ्कर खनिरहेको कुरा तपाईँहरूकै सञ्चार माध्यममा आएको हो नि, होइन?
राजनीतिक विषय होला, तपाईँले चर्चकै कुरा गर्ने हो, इसाईका यो देशको कुराकानी गर्ने हो भने, यो देशको इतिहासको कुरा हामीले गर्ने हो भने पृथ्वीनारायण शाहदेखि यतापट्टि यो देशको शिक्षा स्वास्थ्यलाई सुधार गरौँ भनेर तपाईँले भनिरहेका राजाहरू, तपाईँले मानिरहेका राजाहरूले नै उनीहरूलाई यहाँ लिएर आएका हुन्। मुस्लिमको कुरा गरौँ, मुस्लिमलाई पनि यिनै देशका राजाहरूले यो देशको व्यापार लगायतका अन्य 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 चिजवस्तुमा ल है आउनुहोस् काम गर्नुहोस् भनेर यो देशमा उनीहरू आएका हुन्, होइन। बुद्धिस्टको आफ्नै इतिहास छ, किराँतहरूको आफ्नै इतिहास छ, खसहरू कर्णाली र सुदूरपश्चिममा भएका खसहरूको मष्ट पूजकहरूको आफ्नो इतिहास छ, प्रकृति पूजकहरूको आफ्नो इतिहास छ। अनि तपाईँले कसलाई मासु भन्नुहुन्छ? त्यो गलत भाष्य निर्माण त गर्नु भएन नि सर।
सुन्नुहोस् न, तपाईँले पहिला कुरा त आफ्नो आफ्नो चाहिँ यो भूमिको विचारको बारेमा चाहिँ थाहा पाउनु पर्यो, होइन?
मैले यो देशका सबै जाति धर्म संस्कृतिको विषयमा अध्ययन गरेको छु सर।
तपाईँले सुन्नुहोस् न, गर्नुभयो
म 20 वर्ष भयो यो पत्रकारितामा, मैले सबै यो देशका एक एक जातिहरूको समुदायहरूको अध्ययन गरेको छु।
होला, अनि मैले भने त्यसको लागि तपाईँले अध्ययन गरेको भए के बुझ्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो देशको भूमिले चाहिँ वसुधैव कुटुम्बकम भन्छ क्या।
मेरो इन्ट्रेस्टको विषय पनि हो। भन्छ त
हामी कसैको स्पेसल कोही इसाईको या कसैको विरुद्धमा त होइन नि त।
तपाईँहरूले त खडा विरोध गर्नुहुन्छ नि सर। अहिले पनि तपाईँले त्यो प्रतिशोध देखाउनु भयो, 22वटा 22,000 चर्च भयो भन्नुहुन्छ।
तपाईँले माओवादी युद्ध चलाएर नेपालीलाई मार्ने काम कसले गरायो त? त्यसको विरोध नगर्ने?
7 सालमा मान्छे मारे कसले हो? हतियार खुकुरी दल भनेर गठन गरेर मान्छे मार्ने को हो?
कसले गरायो त?
कङ्ग्रेस होइन?
हो, त्यही त भने, त्यसको ब्याकिङमा को थियो त भनेर खोज्ने नखोज्ने?
36 सालमा झापा क्रान्ति भनेर चाहिँ मान्छेका टाउको गेट्ने एमाले होइन? अनि माओवादीले मात्र देख्ने तपाईँहरूले
अनि काङ्ग्रेसले पनि हतियार उठाएर जाने आएको हो नि त।
उठाएको होइन? प्लेन हाइज्याक गरे होइन?
तर यसको पक्षमा पछाडि को रहेछ भनेर खोज्ने नखोज्ने भने कि यतिका डेमोक्रेसी भने के हो?
डेमोक्रेसीका लागि गरेको थियो नि सर। त्यसरी बुझाउन हामी डेमोक्रेसीका प्रजातन्त्रका लागि गरे होइन।
यहाँ थिएन, यहाँ डेमोक्रेसी थिएन,
हामीले यो संवाद हामीले जसरी खुलेर गर्दैछौँ त्यो संवादको पछाडि डेमोक्रेसी होइन। हामीले यसरी संवाद गर्न पाउँछौँ?
अनि यहाँ डेमोक्रेसी थिएन, यहाँ डेमोक्रेसी थिएन, के हो?
कसरी थियो सर? हामीले यसरी खुलेर शासकका विरुद्ध तपाईँलाई सडकमा नाराबाद मुर्दाबाद जिन्दाबाद भनेर हामीले भन्न सक्थ्यौँ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यतिका वर्ष चाहिँ अध्ययन गरे भन्नुभयो, 20 वर्ष पत्रकारिता गरे पनि भन्नुभयो, होइन?
हो हो,
त यो देशको चाहिँ दर्शनले के भन्छ भने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्छ कि।
भन्छ भन्छ, त्यो त मिलेरै बसेका छन् नि जनता त सर।
त्यो भने चाहिँ त्योभन्दा तपाईँ मेरो कुरा सुन्नुहोस् न, आफ्नो मात्रै कुरा नगर्नुहोस् न।
भन्नुहोस् भन्नुहोस्।
योभन्दा ठुलो डेमोक्रेसी तपाईँले ल्याएको डेमोक्रेसी छ अहिले? छ? सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्दा ठुलो यो डेमोक्रेसी छ?
त्यो प्र्याक्टिसमा देखाउनु भयो त तपाईँहरूले, प्र्याक्टिसमा गराउनु भयो त्यसलाई?
सुन्नुहोस् न कुरा, तपाईँ कुरा सुन्नुहोस् न पहिला। बिहा गरेको भोज मनाएर साथीभाइ सारा नातापाता इष्टमित्र बोलाएर चाहिँ बिहा गर्यो, अनि बेडमा चाहिँ बलात्कारको मुद्दा लाग्ने कानुन बनाएको छ।
ठिक छ, त्यसमा बहस गर्न सकियो, त्यो फरक पाटो भयो।
ए हो, यस्ता यस्ता जाँदै सुन्नुहोस् न, सुन्नुहोस् न, गणतन्त्रवादी पत्रकार मित्र सुन्नुहोस्, गणतन्त्रवादी पत्रकार मित्र सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्।
कसैले मेरो इच्छा अनुसार मलाई चाहिँ म दिन्न भन्यो भने उसको राइटको कुरा भयो नि सर। अहिले पनि हजुरले मानौ म तपाईँसँग इन्टरभ्यू दिन्न भनेपछि मैले जबरजस्ती बोल कि बोल भनेर तपाईँको मुखमा माइक कोस्ने कुरो हुँदैन नि सर। त्यो बेडको कुरा पनि त्यही हो नि,
त्यस्तो चाहिँ जताबाट पनि जित्ने कुरातिर नलाग्नुहोस्।
त्यो होइन, त्यस्तो होइन सर,
म जित्नै चाहन्न, म त शान्तिपूर्वक सत्य कुरा भन्न मात्रै चाहन्छु।
होइन होइन,
बहस पुगेको छैन, बहस गर्नुपर्छ, देशलाई कता लैजाने त्यो पक्षमा छलफल गर्नुपर्छ भन्ने चाहिँ पक्षमा हो म त।
ठिक छ
यो शब्दमा डिबेट गर्ने कुरा गर्न खोजिरहेको छैन मैले, होइन?
ठिक छ ठिक छ ठिक छ।
त्यस कारणले कुरा के हो त भन्दाखेरि समस्या गम्भीर भएर आयो नि त नेपालमा, होइन? हामी सङ्कटमा छैनौँ भन्ने मान्नुहुन्छ कि त? सायद तपाईँको कुरा सुन्दाखेरि त्यस्तो लाग्छ, केही पनि छैन, नर्मल छ भने जस्तो चाहिँ तपाईँको चाहिँ हो त्यो चरम सङ्कट।
सङ्कट होइन, चरम सङ्कटमा छु भन्छु म अझ। तर त्यो सङ्कटको उपाय चाहिँ यो देश पछाडि फर्केर होइन, हामीले यहाँका जाति धर्मका विषयमा चाहिँ जनतालाई गलत भाष्य भनेर भड्काइराख्ने, सधैँ आन्दोलन गरिराख्ने पक्षमा होइन भन्ने हो।
अब गलत र सही छुट्याउने तपाईँले जज, प्रधानमन्त्री, प्रधान न्यायाधीश तपाईँ होइन, सबको आफ्नो आफ्नो पक्ष चाहिँ छैन।
त्यो हो। म पनि होइन, तपाईँ पनि होइन नि सर।
हो, म पनि होइन, मैले त भनिरहेको छैन।
हो हो,
मैले त के भनिरहेको छु त भन्दाखेरि समस्या आयो, समाधानको बाटो खोज्नु पर्यो, होइन?
आयो, खोज्नु पर्यो एक्ज्याक्टली।
अहिलेको परिस्थितिभन्दा राम्रो अब कसरी गर्न सकिएला त? दुई पक्ष बनाएर के मारामार गराउने
त्यही देखियो अस्ति चैत्रमा 15 त्यही भयो, गणतन्त्र दिवसमा पनि त्यही
हो त? यो देश त चाहिँ यो सत्ता चलाउनेको पनि हो, प्रतिपक्षमा रहेका मान्छेको पनि हो।
हो।
भनेपछि देश त चाहिँ तल्लो स्तरमा पुगिसक्यो, यो त मान्नुहुन्छ नि कि यही पनि मान्नुहुन्न तपाईँ?
किन नमान्नु, त्यो त मानिरहेको छौँ नि।
हो, त्यो मान्नुहुन्छ भने त समाधान के हो त्यो खोज्नु नि त।
मैले अघि नै भने नि, भ्रष्टाचारमा यो देश चुर्लोमा डुबेको छ, कमिसनमा यो देश चुर्लोमै डुबेको छ। अहिलेका गृहमन्त्री मुछिएका छन्, प्रधानमन्त्री मुछिएका छन्, होइन, सबै मुछिएका छन्। तर यी दलले गलत गरे भने यिनीहरूलाई फ्याँकौँ भनिरहेको छौँ त हामी।
उत्रिएको चाहिँ केमा छ भन्नु नि त। त्यो दल हो, फ्याँकौँ नि त, ल फ्याँकौँ नि त, फ्याँकौँ हो।
फ्याँक्नुहोस् न, फ्याँकौँ, 84 आउनु दिनुहोस्, फ्याँकिदिनुहोस्, के छ र, भोट नहाल्नुहोस्।
84 आएर के हुन्छ त? यही सिस्टममा, यही दलमा, यही नेतामा हो।
अर्को सिस्टमको कल्पना गरौँ न त, अर्को सिस्टम, त्यही भने अर्को सिस्टमको कल्पना गरौँ, तर पछाडि फर्किने होइन नि त।
त्यो कुरा गर्नुहोस् न त, सुन्नुहोस् न त, सोध्नुहोस् न त, पछाडि कस्तो विकल्प भने जे पनि हुनसक्छ नि, जे बेटर हो त्यो खोज्ने होइन।
कसरी बेटर भयो? हिजोको दिन बेटर थियो, हिजोको दिन कसरी बेटर थियो त्यो भनिदिनु पर्यो अहिलेको जनतालाई सर।
किन भएन? कसरी बेटर थिएन त? हत्तेरिका कसरी थिएन त? शान्ति थिएन हिजो, यत्तिकै अराजक थियो त, यस्तै भ्रष्टाचार थियो त, यस्तै लोकतन्त्र थियो त।
कसरी शान्ति थियो सर? 7 साल, 36 साल, 46 साल होइन, 7 साल, 36 साल, 46 साल होइन, त्यो कहाँबाट भयो सर?
अनि कहाँबाट आयो त?
17 साल कहाँबाट? त्यो शान्ति नै भयो र सर?
कहाँबाट आयो?
त्यत्र त्यत्र जन त्यत्र त्यत्र तपाईँको चाहिँ यो पनि सङ्घर्षै हो सर अहिलेको।
सङ्घर्षमा त्यो कुराहरू चाहिँ हुँदै आए, तर
यो पनि तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ। सत्तामा भएकाहरूले आफ्नो प्र्याक्टिस गर्दैछन्, तपाईँहरू जो सडकमा हुनुहुन्छ तपाईँहरूले एउटा सङ्घर्ष गरिरहनु भएको छ। यो सङ्घर्ष त निरन्तर चलिरहन्छ नि सर, यो त विज्ञानकै नियम हो नि, होइन र?
अनि हजुर अरू भन्नु नि त, तपाईँले चाहेको चाहिँ के हो खास?
अबको विकल्प होइन, अबको विकल्प के?
हो, अब यसमा आउनुहोस्। अबको विकल्प भने यो जुन प्रजातन्त्र नामको चाहिँ यो विष छ नि, विषको लड्डु छ नि, यो 7 सालदेखि हुँदै जाने मेटासिटमा पुगेको छ अहिले सिधा, होइन? यसलाई चाहिँ पन्छ्याउने, यो दलीय चाहिँ व्यवस्था चाहिँ जो छ नि यसलाई फाल्ने, होइन?
त्यो पनि फाल्ने, ओके। भनेपछि प्रजातन्त्र फाल्ने एक होइन,
प्रजातन्त्र भनेर जुन यो जाल जेलवाला कुरालाई तपाईँहरूले प्रजातन्त्र मान्नु भएको छ नि, त्यो जाल जेलवाला कुरालाई फाल्ने। प्रजातन्त्र, असली प्रजातन्त्र यहाँ छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, त्यसमा छ असली प्रजातन्त्र, होइन?
त्यसरी दलतन्त्र फाल्ने होइन, ओके, दुई।
त्यसलाई पुनर्स्थापना गर्ने, दलतन्त्र फाल्ने। किन भन्नुहोस् न त, किन सोध्नुहोस्, किन फाल्ने भन्नुहोस् न त, सोध्नुहोस् न, प्रश्न यहाँनिर छ।
अरू अरू अनि त्यो त फाल्ने भनेपछि पुरा आइसक्यो, भन्नुहोस् न ल, किन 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 फाल्ने ल?
किन फाल्ने भन्ने त जाने किन हुन्छ त्यो क्वेसन नगर्ने? हामीले जो जाने जिताएर ल्याए पनि यस्तो निर्वाचन, महँगो निर्वाचन प्रणाली, राज्यले पनि यति ठुलो खर्च गर्नुपर्ने, व्यक्तिले पनि यति ठुलो खर्च गर्नुपर्ने, त्यहाँबाट आएको रिजल्ट के छ त? कस्तो मान्छेहरू निर्वाचित भएर आएको हो?
त्यो त निर्वाचन प्रणाली चेन्ज गर्ने होला नि त, दलै फाल्ने हो र? निर्वाचन
दलको काम के त मलाई भन्नुहोस् त, सुन्नुहोस् न एकैछिन, दलको काम के के छ त देशको लागि भन्नुहोस् त मलाई तपाईँले।
प्रणाली चेन्ज गरिदिनुहोस्, के भयो र? सत्तामा गएर जनताको पक्षमा काम गर्ने त हो नि।
जम्मा एउटा छ होइन, सत्तामा गएर जनताको पक्षमा काम गर्ने छ नि त, होइन? त्यति एउटा काम गर्नलाई चाहिँ यतिका 30 लाख मान्छेलाई चाहिँ वरिपरि झोले बनाएर हिँडाउनु पर्ने रहेछ त। देश चाहिँ कसले बनाउनु त? सबैलाई झोले बनाएपछि उत्पादन चाहिँ कसले गर्ने त? हो, त्यो सत्तामा जानको लागि, सरकार चलाउनको लागि दलै आवश्यक रहन्छ नि त। आएका छन् नि मेचीदेखि महाकालीसम्म, गोपी हमालदेखि हर्क गुरुङ के अरे सम्म, होइन?
ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो बिना दल पनि आउने रहेछ नि त।
स्वतन्त्रको पक्ष तपाईँले भन्नुभयो, ठिक छ, दल चाहिएन। अर्को तेस्रो कुरा तेस्रो कुरा के चाहियो?
हो, होइन? अब तेस्रो कुरा चाहिँ विचार चाहियो।
विचार भने के?
यो विचार भने जुन कुरालाई तपाईँले चाहिँ यो दासतन्त्रलाई प्रजातन्त्र भनेर व्याख्या गरिरहनु भएको छ नि तपाईँले, हो, त्यसबाट चाहिँ माथि उठेर जाने वास्तविक प्रजातन्त्रमा जानु पर्यो। जुन प्रजातन्त्रले संसारका चराचर जगतको, मान्छेको मात्रै होइन चराचर जगतको कल्याणको कुरा गर्छ, त्यो प्रजातन्त्रमा जानु पर्यो।
वास्तविक भने के? कस्तो प्रजातन्त्र? कसैको इक्जाम्पल त होला नि, यो देशमा यस्तो छ भनेर।
छ यो भूमि नै सभ्यता जन्मेको भूमि नै यहाँ हो।
कसको, कुन देश?
यो यहाँ जे छ यो स्पेसल यहाँ कहीँ पनि छैन, होइन? तर यहाँबाट विकास भएर गएका करिब बुद्धिस्ट मुलुकहरूमा अरू अरू जाने जहाँ जहाँ जाने छ त्यसको प्रभाव त्यसमा जाने गएको चिज यहीँबाट गएको चिज हो।
त्यहाँ पनि तपाईँले भने जस्तो दलतन्त्र छ, प्रजातन्त्र छ, त्यहाँ पनि गणतन्त्र छ, त्यहाँ पनि धर्मनिरपेक्षता छ, त्यो ती देशहरूमा पनि।
दलतन्त्रको विषयमा तपाईँलाई मैले सानो ध्यानाकर्षण गराउन चाहेँ।
हजुर।
अमेरिकाका राजनीतिक विश्लेषकहरूले अहिले के भन्यो भने दोस्रो विश्वयुद्धको जगमा जाने हामी आएका हौँ, संसार चलाउने नेतृत्वमा हामीले 80 वर्ष चलायौँ, जे जस्तो भयो, तर अब हाम्रो हातमा छैन भने। त्यो भने के हो? त्यो भने विचार हामीले चलाइरहेको जुन यो सिस्टम छ यो फेल भयो भने हो नि। त्यो फेल भएपछि त कहाँ छ त, कसको हातमा छ त? मैले अघि पनि भने युद्धबाट आएको शक्तिले हाम्रो हातमा छैन भन्यो, बल चाहिँ ग्राउन्डमा छ।
त्यो त फेरि तेस्रो
युद्धको विकल्प के हो त? युद्धको विकल्प शान्ति हो। शान्तिको लिगेसी बोकेको देश चाहिँ यो रहेछ क्या। शिवजीको चाहिँ दया माया प्रेम करुणा, गोरखनाथको वसुधैव कुटुम्बकम, बुद्धको बहुजन हिताय बहुजन सुखाय, 116 राष्ट्रले लेखेर दिएको शान्ति क्षेत्रको कुरा हो। यो विचार शान्ति युद्धबाट होइन कि शान्तिबाट चाहिँ संसार चलाउने, शान्तिको विचारद्वारा संसारलाई चाहिँ सबैलाई न्याय दिने प्रणाली भने चाहिँ त्यो विचार यहाँ रहेछ।
त्यो विचार अहिलेको युगमा सम्भव होला र सर?
किन तपाईँले चाहिएको कस्तो त?
यहाँले भने जस्तो
बाहुबलीवालै चाहियो हो तपाईँलाई?
संसार त्यस्तै छ, संसार त्यस्तै छ।
किन छैन? हो, अब त्यो नै भन्नुहुन्छ त। अब तपाईँलाई चाहिएकै बाहुबलीको चाहिँ छ भने त चाहिँ अब मैले भन्नु केही पनि छैन, होइन?
होइन, अहिलेको परिप्रेक्ष्यको कुरा गरेँ मैले, अहिले त्यही छ त सर।
हो, त्यसको विकल्प खोजिएको छ नि त। जसले जाने लिड गरिरहेको उसैले हाम्रो हातमा छैन भनिसकेपछि जाने झोलेहरू पछि लागिरहने, होइन? कुरा के रहेछ त भन्दाखेरि संसारलाई शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने त्यो विचार यहाँ रहेछ, त्यसको खोजी गर्नु पर्यो, त्यसको प्रचार प्रसार गर्नु पर्यो। अनि त्यो कसैको पनि विपक्षमा छैन, त्यो काङ्ग्रेसको विपक्षमा छैन, माओवादीको विपक्षमा छैन, एमाले राप्रपा कुनै पनि राजनीतिक दलको विपक्षमा होइन। जब देशको जाने कुरालाई सबैभन्दा माथि राखेर देशका सबै जनतालाई जाने एकताको सूत्रमा बाँधेर, एकताको भावमा बाँधेर समर्थनमा ल्याएर त्यो विचारमा हामी जान सक्छौँ भने त्यसको लागि प्रयास गर्ने नगर्ने?
त्यो त नेपाललाई विश्वमा चिनेकै छन् सर, बुद्धको देश, शान्तिको देश भनेर एक खालको आइडेन्टिटी छँदैछ नि, छैन र?
चिनेर हुन्छ कि मानेर हुन्छ?
मानेकै छन् नि, मान्नेले त बुद्धलाई मानेकै छन्।
त्यही त अँगाल्नु पऱ्यो कि त्यो विचार हामीसँग रहेछ, होइन? बुझ्नुभयो नि, हामीसँग विचार रहेछ।
तर यहाँ त धर्मका नाममा सडकमा खुकुरी ल्याएर तरबार देखाएर हामी धर्मको रक्षा गर्छौँ भनेर सडकमा आउनुहुन्छ तपाईँहरू।
ए कसले केपी ओलीको ऊहरूले आए जस्तो लागेको थियो, त्यो पनि यतै सल्काइदिनु भयो क्या हो तपाईँले?
होइन
तरवार लिएर आउने उनीहरू, बन्दुक लिएर आउने उनीहरू, अनि तपाईँ झन् यता लगाइदिनुहुन्छ क्या हो त्यो कुरालाई?
होइन, हिन्दू धर्मका मान्छेहरू आएनन् न सडकमा तरबार ल्याएर।
तरवार लिएर को आयो त सडकमा? आएकै छैन,
यो भिडियो हेर्नु होला, हामी त्यो फुटेज राखौँला यसमा।
होइन? तरवार लिएर जाने कोही आएका रहेछन् भने त्यो चाहिँ कुन हिसाबले आएका हुन् त्यो थाहा छैन। अहिलेसम्म चाहिँ शान्तिपूर्ण हाम्रो दर्शन अनुसारको।
उनीहरूले पनि धर्मकै वकालत, गुरु भन्नेहरू, ठुल्ठुला गुरु प्रख्यात होइन, जसलाई गुरु भनेर मान्छेहरू हिँडिरहेका छन्, उनीहरू आएनन् सर।
अब फेरि जाने यहाँ कस्तो छ भने यो धर्मको कुरा चाहिँ जब अस्तित्व सङ्कटको कुरा आउँछ नि, तिनवटा कुरामा हतियार उठाउनु भनेको छ कि शास्त्रले। एउटा चाहिँ एउटा हो, सुन्नुहोस्,
हो, तपाईँले जुन शान्तिको कुरा गरिरहनु भएको छ नि अघिदेखि नै तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो, अघिदेखि तपाईँले भन्दै हुनुहुन्छ कि यो देशको वैदिक सनातन धर्म शान्ति यो देशले चाहिँ सबैलाई गर्न सक्छ भनिरहनु भएको छ। फेरि तपाईँहरू अझ के भन्नुहुन्छ भने, तपाईँ मात्रै होइन अरू पनि भन्छन्, तपाईँहरूले अझ अन्तमा के भन्नुहुन्छ, खड्ग उठाउने कुरा देखाउनुहुन्छ शास्त्रलाई, परशुरामका कुरा तपाईँले इक्जाम्पल दिनुहुन्छ, महाभारतका कुरा तपाईँले फेरि ल्याउनुहुन्छ, अर्जुनका कुरा फेरि ल्याउनुहुन्छ, कृष्णका कुरा फेरि ल्याउनुहुन्छ, अनि शान्ति हुन्छ त्यसरी।
के ल्याउने त? कार्ल मार्क्सको ल्याउने सबै या देखिरहेको छु त, भोगिरहेको छु त, होइन?
अनि शान्ति कहाँबाट भयो त? अनि त्यो शान्तिको कुरा भयो त।
हो, शान्तिको विचारलाई स्थापना गर्नलाई सुन्नुहोस् न,
अनि अर्जुनलाई मान्ने होइन, परशुरामलाई मान्ने होइन, महाभारतका लडाइँहरूको कथा व्यथा कहानी गर्नेले अनि शान्ति शान्ति भन्ने सर।
यो लडाइँ त लडाइँ नै हो, लडाइँ त लडाइँ नै हो।
अनि
लडाइँको हार जित चाहिँ युद्धको पक्षमा जाने जित्ने कि चाहिँ शान्तिको पक्षमा जित्ने भन्ने सवाल छ नि त, होइन?
युद्ध त युद्धै हो नि सर, मान्छे मर्छन् नि त्यहाँ पनि।
होइन, त्यो त युद्ध चलिरहेको छ, त्यो युद्ध चलिरहेको छ। त्यो एउटा युद्ध चाहिँ शान्ति स्थापना गर्नको लागि छ, अर्को चाहिँ युद्ध चाहिँ अशान्ति स्थापना गर्नको लागि छ।
होइन, शान्तिको हामीले कुरा गरेपछि त हामीले कहीँ कुरा गर्नु भएन के, केवल बुद्धले भनेका आज्ञाहरू, बुद्धले दिएका दर्शनहरू, उसले दिएका फिलोसफीहरू, उसले बोलेका वचनहरूमा त कहीँ पनि मारकाट गर्ने होइन।
सुन्नु, शान्ति भने चाहिँ प्रक्रिया हुन्छ नि त। शान्ति कसरी राख्ने, कुन आचरण गर्ने, कुन व्यवहार गर्ने, कुन चाहिँ नियम कानुन अपनाउने भन्ने हुन्छ नि त शान्ति स्थापना गर्ने कुरामा। त्यो चाहिँ विचारसँग सम्बन्धित छ होइन, बाहुबलसँग सम्बन्धित छैन मित्र होइन।
ओके, म अन्तिममा छु सर। ओके ओके
बाहुबलको पक्षमा धेरै वकालत भयो जस्तो लाग्छ नेपालमा, त्यो सोचिनुपर्छ।
ओके, होइन, शान्तिकै पक्षमा सबै हुनुपर्छ। अन्तिममा अब सरकारले राजावादीहरूलाई तपाईँहरू जो हिन्दू धर्म बनाउनुपर्छ, देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राजा ल्याउनुपर्छ, संवैधानिक राजा हुनुपर्छ भनेर जसरी तपाईँहरू लागिरहनु भएको छ,
मैले संवैधानिक राजा ल्याउनुपर्छ भनेको छैन,
विश्व हिन्दू महासङ्घमा दुईवटा फ्याक्ट छ होइन,
त्यो छ, फ्याकहरू जाने सबै ठाउँमा छन्, त्यहाँ मात्रै जाने छैन, हरेक दलमा पनि छन्, हरेक गुटमा पनि फ्याक छन् होइन, त्यसको प्रभाव त्यहाँ पनि पर्यो होला।
एउटाले राजा चाहिन्छ भन्छ, एउटाले चाहिँदैन भन्छ। त्यसो त 40वटा गुट छ राजावादी।
तर राजा कस्तो ल्याउने भन्ने विषय चाहिँ राजा कस्तो ल्याउने भन्ने विषय चाहिँ छलफलमै छ, बहसमै छ।
ओके, अबको विकल्प के?
कसै एकैछिन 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 एकैछिन, यो एकदम इम्पोर्टेन्ट कुरा छ।
जस्तो सरकारले पेलेरै जान खोजिरहेछ तपाईँहरूलाई। ओके ओके,
कसैले चाहिँ सांस्कृतिक राजा भनिराख्नु भएको छ, कसैले चाहिँ बेबी किङको कुरा गरिराख्नु भएको छ, कसैले संवैधानिक कुरा गरिरहनु, संवैधानिक राजतन्त्रको कुरा गरिरहनु भएको छ। तपाईँ आफैले के भन्नुभयो, पछाडि फर्किन मिल्दैन भन्नुभयो होइन।
मिल्दैन मिल्दैन, बरु बरु कार्यकारीतिर जाने भन्ने
81बाट 47 सालतिर आउँदैन नि होइन, 82बाट 47 सालतिर आउँदैन नि, 82बाट 83तिर जान्छ।
जान्छ।
83तिर चाहिँ शक्तिशाली राजतन्त्र ल्याउने कुरामा जनमत बन्छ कि बनाउनु पर्छ कि, बनाउनु पर्छ कि होइन?
त्यो हुन्छ भने ठिक छ, ठिक छ, कार्यकारी जङ्गबहादुर जस्तो बन्छ भने ठिक छ नि।
त्यस्तो मात्रै होइन, विचारलाई बुझ्नु पर्यो होइन। यो देशको विचार भनेको के रहेछ भने विश्व, एकैछिन
होइन, यो देशका जनताले फेरि ज्ञानेन्द्रलाई कुर्सीमा राख्न चाहन्छन् भने ओके, हिजोकै तपाईँको जङ्गबहादुरलाई ल्याउन पनि यो देशका जनता चाहन्छन् भने ओके, तर तपाईँको गणतन्त्र आएदेखि राजाको वकालत गर्नेहरू तपाईँ निरन्तर तपाईँले आफ्ना कुराहरू भन्या भनै गर्नुभएको छ, उता राप्रपाले पनि भन्या भनै छ, तर त्यो मिटर हुन्छ नि त्यो त खस्किँदो देखिन्छ। हिजो कमल थापा संसद छिर्दाखेरि 27 सिट लगेर गएको थिए, न उनले राजा फर्काउन सके न यो हिन्दू राष्ट्र भयो। त्यसपछि अहिले राजेन्द्र लिङ्गदेनले 14-15वटा कतिवटा सिट लगेर हुनुहुन्छ होइन?
यी पात्रको कुरा नगर्नुहोस् होइन। सुन्नुहोस् है, तपाईँले छोटो समय छ, म मूल कुरालाई चाहिँ समात्ने हो भने तपाईँ कुरा गर्नुहोस् होइन।
ओके ओके, इन्डिङमा छौँ हामी, हो। ओके,
कुरा के छ त भन्दाखेरि चाहिँ नेपाल यो आन्दोलनको पक्षले समीक्षा गर्नुपर्ने कुरा, मुख्य कुरा आन्दोलनका विपक्षमा रहेका आम मान्छेले पनि गर्नुपर्ने, तपाईँहरू जस्ता मिडियाको माध्यमबाट गर्नुपर्ने, सुन्नै चाहनु भइरहेको छैन। तिनवटा पक्ष छ। सबभन्दा पहिलो कुरा चाहिँ जनता हो होइन। जनताले के चाहन्छ, जनता बिना त केही पनि छैन नि होइन।
के पनि छैन।
सेकेन्ड कुरा चाहिँ राष्ट्र हो होइन। यो राष्ट्र के हो र कस्तो बनाउने, त्यसको गन्तव्य कहाँ हो, आन्दोलनले चिन्नुपर्ने या सरकारले चिन्नुपर्ने? सरकारले त चिनेन, त्यस कारणले आन्दोलन हुँदैछ होइन। तेस्रो कुरा लिडरसिपको कुरा। लिडरसिपको कुरामा चाहिँ अहिलेको सिस्टम, नेता मात्रै होइन सिस्टमै फेल भइसक्यो, त्यही भएर त विकल्पमा चर्चा भइरहेछ नि त। चर्चा भइरहेछ भने राष्ट्र संस्थाको कुरा आयो, आवश्यकताको महसुस। म 62-63 सालमा गणतन्त्रका लागि अग्रिम मोर्चामा 30 चोटि थुनामा बसेको मान्छे होइन। भनिसकेपछि चाहिँ रिजल्ट कहाँ पुर्यायो त? गलत ठाउँमा पुर्यायो। त्यस कारणले हामी गलत ठाउँमा प्रयोग भएछौँ, सही ठाउँमा आउनु पऱ्यो भन्दाखेरि खोज्दाखेरि के रहेछ त? विचार चाहिँ असली विचार, संसार चलाउने विचार हामीसँग रहेछ। यो चाहिँ अमेरिकाको कुन चाहिँ एउटा पिउसोले चलाउने, भारतको एउटा कुन चाहिँ पिउसोले चलाउने, पश्चिमको कुन चाहिँ एउटा पिउसोले चलाउने होइन कि संसार चलाउने विचार यहाँ रहेछ। त्यो विचारलाई खोज्नु पऱ्यो कि तपाईँहरू जस्तो मिडियाले। चौथो अङ्ग साँच्चै हो कि चाहिँ विदेशीको भाट हो भन्ने कुरालाई चाहिँ छलफल गर्दाखेरि हामी देशकै पक्षमा हो भन्यो भने त्यो विचार यहाँ रहेछ, त्यसलाई खोज्नु पऱ्यो, त्यसलाई छलफलमा ल्याउनु पऱ्यो, बहसमा ल्याउनु पऱ्यो, त्यसको वकालत विश्वव्यापी रूपमा गर्नु पऱ्यो होइन। यो तिनवटा पक्षलाई जनता, राष्ट्र र नेतृत्व गर्दाखेरि राष्ट्र संस्था चाहिँ बनाउने विषयमा चाहिँ अब कस्तो राजा चाहियो त भन्दाखेरि चाहिँ यो देशसँग रहेको विचार संसारलाई शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने विचार रहेछ होइन। संसारलाई शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने राष्ट्रको राष्ट्र प्रमुख कस्तो हुनुपर्ला? पिँजरामा थुनिएको जस्तो हुनुपर्ला या चाहिँ सम्मानित तरिकाले कार्यकारी जाने अधिकार चाहिँ जनप्रतिनिधिहरूलाई छोडेर राष्ट्रको प्रतिनिधित्व गर्ने शक्तिशाली जाने खालको अलिकति केही अधिकारहरू भएको राष्ट्र संस्था चाहिएला होइन। यो त चाहिँ छलफलको विषय छ नि त। अब कुरा बल्ल चाहिँ छलफलमा आउँदैछ नि त। राष्ट्र संस्था कस्तो ल्याउने भन्ने विषय बहस पुगेको छैन। त्यस कारणले यो बहसमा अहिलेका राजनैतिक दलहरू पनि,
धेरै भयो नि सर, तपाईँहरूले बहस गरिरहेको त धेरै भएन र? गणतन्त्र आएदेखि बहस गरे हुनुहुन्छ, गरे हुनुहुन्छ।
म त सुन्नुहोस् न, म त तपाईँको गणतन्त्र ल्याउने बेला तपाईँसँगै थिएँ होइन। म त भर्खर चाहिँ त्यहाँ गलत ठाउँमा रहेछु भनेर चाहिँ भर्खर लागेको 5-7 वर्ष भयो होइन। त्यस कारणले कुरा चाहिँ यो 5-7 वर्षको अनुभवले पनि के सिकायो त भन्दाखेरि हामीसँग रहेको विचार चाहिँ उन्नत रहेछ, जसले चाहिँ दललाई पनि समेट्न सक्छ, बाहिर रहेका मान्छेलाई पनि समेट्न सक्छ, जसलाई सबलाई यो देशमा रहेका चाहिँ जुन जात जातिमा चाहिँ जुन विभाजन ल्याइएको छ नि, हो त्यो विभाजनलाई एक ठाउँमा ल्याउने, सर्वजातीय एकतामा ल्याउने र चाहिँ सबै जनता एक ढिक्का भएर चाहिँ हाम्रो यो देशको भूमिलाई चाहिँ यो विचारलाई चाहिँ विदेशमा पनि स्थापित गर्ने होइन। 3 करोड हामी रहेछौँ, गोर्खाली भन्ने चिजमा जाँदाखेरि हामी 9 करोड हुने रहेछ। त्योभन्दा माथि पुग्दाखेरि चाहिँ अझ चाहिँ हामी बुद्धिस्टको यहीँबाट जन्मेर गएको हो नि त। 20 करोडभन्दा माथि चाहिँ हाम्रो चाहिँ यो भूमिको विचार त अहिले नै प्रत्यक्ष छ भनेपछि त्यो कुरालाई समातेर हामीले संसार चलाउने दिशातिर पो चाहिँ नयाँ पुस्तालाई हामीले प्रेरित त्यता पो गर्नु पऱ्यो त। जम्मैलाई झोला बोकाएर दास बनाउने चाहिँ कुराको वकालत कहिलेसम्म गर्ने पेट पाल्नलाई? त्यस कारणले सबैजनाले राष्ट्रको पक्षमा सोच्ने हो भने मौलिकताको पक्षमा, यो भूमिको पक्षमा, पुर्खाको पक्षमा उभिनु जरुरी छ। अहिलेको ज्ञान विज्ञान र टेक्नोलोजीलाई भने मान्ने, तर मूल रूप चाहिँ हाम्रो आफ्नो पक्षमा जाने दिशामा गइयो भने यो चाहिँ लडाइँ नगरेर समाधानको बाटोमा जाने बाटो पनि हुनसक्छ होइन। आखिर राष्ट्र तल गएको त सबैले महसुस गरेको छ, चाहे सत्तामा बस्ने होस्, चाहे प्रतिपक्षमा बस्ने होस्, चाहे बाहिर बस्ने होस्। भनिसकेपछि सबैलाई सहमति बनाएर कहाँ जाने त? यो देशको क्षति जाने, जनधनको क्षति आपसमा लड्ने काम नगरौँ, विदेशीको इसारामा नलडौँ। हाम्रो राष्ट्रको शासन प्रणाली, हाम्रो राष्ट्रको शिक्षा प्रणाली, हाम्रो अर्थ प्रणाली, हाम्रो कृषि प्रणाली, हाम्रो राजनीतिक प्रणाली कस्तो बनाउने हामी सहमतिबाट पनि त हामी जाने छलफल गराएर त्यहाँ पुर्याउन सक्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रले संसारको नेतृत्व गर्न सक्ने विचार, जसलाई चाहिँ वैदिक साम्यवाद पनि भनिएको छ, गोरक्षी साम्यवाद पनि भनिएको छ, त्यो विचार यहाँ रहेछ। त्यो विचार शान्तिसँग सम्बन्धित छ। 116 राष्ट्रले अलरेडी त्यसलाई चाहिँ समर्थन गरिसकेको विषय छ। भनेपछि संसारको 200 करिब करिबका राष्ट्र हुन्, बहुमतमा त हामी आइसकेका रहेछौँ। भनेपछि संसारभरि हाम्रो चाहिँ दाजुभाइ अहिले फैलिएर बसेको छ, उनीहरू सबैलाई परिचालन गर्दा त बाँकी रहेको पनि समर्थन हामी लिन सक्छौँ। त्यो बाहुबलले हतियारले जित्नुपर्ने कुराकानी छैन नि त, प्रेमले र भावनाले जाने जित्नुपर्ने कुरा जानिन्छ। सत्यको पक्षमा जाने उहाँहरू नाय नहुने कुराकानी छ। संसारमा शान्तिको विपक्षमा त कोही पनि हुन सक्दैन नि त। त्यस कारणले शान्तिको विचार यहाँ रहेछ, यो विचारलाई हामीले आत्मसात गर्नु पर्यो र संसारलाई शान्तिपूर्वक चलाउने दिशामा हामीले चाहिँ राष्ट्रले वकालत गर्नु पर्यो, त्यसलाई चाहिँ राष्ट्रिय गन्तव्य बनाएर त्यसलाई जानु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
हस् सर, यो महत्त्वपूर्ण विषयमा हामीले लामो संवाद गऱ्यौँ। यसबाट धेरै कुराहरू आम जनताले केही न केही कुराहरू जानकारी पक्कै पाए होलान्। फेरि पनि तपाईँका विचार, आन्दोलन, देश, राष्ट्र, राष्ट्रियतालाई माथि राखेर फेरि पनि यस्ता बहसहरू गर्नेछौँ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो विचारहरू ल्याउने चाहिँ मौका अवसर तपाईँले दिनुभयो। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत राष्ट्र बनाउनलाई, आत्मनिर्भर राष्ट्र बनाउनलाई हाम्रो उत्पादनमा जानुपर्छ। हाम्रो उत्पादनमा जाँदाखेरि चाहिँ हामीसँग यस्ता चिजहरू छन् कि संसारको नक्सामा हामी जम्मा खुर्सानी बारी हो, ब्लकमा हामी चाहिँ 8 अरब मान्छेलाई केही चिज दिन सक्दैनौँ, तर हामीसँग भएको ड्रप पनि भ्यालुएबल रहेछ, थोपा पनि महत्त्वपूर्ण छ, त्यो चाहिँ 8 अरबलाई पुर्याउन सक्छौँ। त हामी हिमालको शिर भएको नाताले हाम्रो हरेक उत्पादन भ्यालुएबल छ, त्यसको आधारमा हामी आत्मनिर्भर बन्न सक्छौँ। आत्मनिर्भर बनेपछि संसारलाई नेतृत्व गर्न सकिन्छ।
ठिक छ, सरले पछिल्लो समय आफ्नो जुन नेपाली प्रडक्टलाई देश र विदेशसम्म पुर्याएर देशलाई आत्मनिर्भर बनाऊ भन्ने जुन तपाईँको अभियान छ त्यो विषयमा आगामी दिनमा फेरि पनि आम दर्शकलाई जानकारी गराउँला सर। यो समयका लागि फेरि धन्यवाद।
हस्।